गुरून्। श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरा सहचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिलद्रविडवेदरहस्य जातं श्रीगौतमान्वयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। मादृशा किञ्चन त्राणबद्धकङ्कणपाणये विष्णुचित्ततनुजायै गोदायै नित्यमङ्गलम्। नीलातुङ्गस्तनिगरितटी सुप्तमोद्बोधकृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति शोचिष्ठायां सजिनिगरितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। श्री गोदा रंगनाथ भगवान को, श्रीपति भगवान को, धनुर्मास व्रतोत्सव को, जगद्गुरु भाष्यकार भगवान को, समस्त भक्त मंडली को। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। शान्तिपूर्वक भगवान को दिव्य चरितामृत श्रवण गरौँ। श्रीपति परम कारुणिक भक्तमांसा कल्पतरु स्वाभाविकानवधिकातिशय ज्ञान बलैश्वर्यका महान समुद्र समान भइबक्सेका भगवान गोदारङ्गनाथ भगवानका दिव्य पादारविन्दमा प्रणिपात साष्टाङ्ग अडियन गर्दै भगवानको हृदयमा रहेको धर्मलाई प्रचार प्रसार गर्ने समस्त आलवार, समस्त पूर्वाचार्यहरू, हामी सबैका रक्षक जगद्गुरु श्री भाष्यकार राममुनि स्वामीका दिव्य पादारविन्दमा प्रणिपात गर्दै स्वाचार्यमा वर्तमान आचार्यहरूमा यहाँ उपस्थित बराक क्षेत्र अन्तर्गत प्रकाशपुर वार्ड नम्बर 10 मा श्रीपति भगवानको सन्निधिमा भगवान श्रीपति भगवान श्रीमद् परमहंस परिव्राजकाचार्य श्री देवनायक रामानुजीय स्वामीजीले दृढ संकल्पद्वारा निर्माण गरिबक्सेको श्रीपति भगवानको हामी सन्निधिमा 2080 सालको धनुर्मासको मार्गशीर्ष महिनाको पुष महिनाको यो विशिष्ट व्रत यो केवल भगवत प्राप्तिको लागि गरिबक्सेको महान व्रत अरे। लक्ष्मी आमाले नै भगवानलाई प्राप्तिको लागि अवतारमा भूदेवीको अवतार गोदाम्बजीको रूपमा अवतरित भएर जगतलाई, सारा जगतलाई, भगवानका भक्तहरूलाई महान शिक्षा प्रदान गरिबक्सेको यो महान व्रत। गोपिनी भावद्वारा आफूलाई गोपिनी बनाएर गोपिनीकै चेष्टा, गोपिनीकै आचरण, गोपिनीकै त्यो प्रेम भावद्वारा भगवानलाई पतिरूपले वर्ण गरिबक्स्यो गोदाम्बाले। यो भएको घटना हो, चरित्र हो यो। प्रत्येक दिन यमुना नदीमा स्नान गरेर भगवानको दरबारमा, नन्दबाबाको दरबारमा नित्य कपूर आरती गर्दै भगवानलाई जागा गर्दै प्रत्येक दिनको एउटा एउटा कविता, 30 दिनको 30वटा कविता,
त्यो यहाँ ल्याउनुहोस्, यहाँ दोहोरो उठाउँछ क्या, त्यो यहाँ ल्याउनु, त्यो यहाँ अहिले उठाउँछन् क्या तपाईँलाई फेरि।
यो विचित्रको कविता यो तमिल
यहाँ
भाषामै रचना गरिबक्सेको, द्रविडीय भाषामा
त्यो यसमा बस्नु।
उहाँको आफ्नो मौलिक भाषा प्रयोग गरेर सारा जगतलाई
सुन्नुहुन्न?
निर्देशन गरिबक्स्यो।
हरि हरि हरि।
भक्तिबाट नै भगवानलाई प्राप्ति गर्न सकिन्छ। यो व्रत हो, यो महान व्रत। यसको नाम हो मार्गशीर्ष नाम गरेको व्रत हो। हामी सुन्दै आइरहेका छौँ। मार्ग भनेको बाटो, बाटोमा शीर्ष बाटो अरे। भगवानलाई प्राप्ति गर्ने बाटो धेरै छन्, 5 प्रकारका बाटो अरे। कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य अभिमान। यी 5वटा बाटो मध्येमा जो शीर्ष बाटो हो नि, शीर्ष मार्ग, त्यो शीर्ष मार्ग भनेको आचार्य अभिमान रूपी मार्ग। आचार्यको कृपापात्र भएपछि मात्र भगवानले हामीलाई जानी बक्सन्छ अरे, चिनी बक्सन्छ अरे। गुरु बिना ज्ञान कहिले मिल्दैन भन्छन् भजनमा। भजन त गाउँछन् तर अर्थ बुझ्दैन। अर्थ बुझ्नु पर्यो। संसाररूपी सागरमा तार्नलाई केवल ज्ञानको आवश्यकता पर्छ। त्यो ज्ञान अरू कसैले दिँदैन, सन्तले दिनुहुन्छ, साधुले दिनुहुन्छ, आचार्यले दिनुहुन्छ, गुरुले दिनुहुन्छ। महापुरुषहरूले त्यस्तो ज्ञानलाई दिइबक्सिन्छ जसले कति मेहनत गरेर, कति कष्टले, भोकै प्यासै तपस्या गरेर विद्या आर्जन गरेको वेद, इतिहास, पुराण, धर्मशास्त्र, उपनिषद, ती ज्ञानबाट प्राप्ति गरेका ती वस्तुहरू सबै हामीलाई दिनुहुन्छ। गुरु प्रजालाई शासन गर्ने व्यक्तिहरूले दिन्छन् ज्ञान। के दिन्छ ज्ञान? ज्ञान दिँदैन, ज्ञानलाई लोप गराइन्छन् सब। यो कलिकालमा त सन्त जाग्नु परेछ क्या अब त भन्नुहुन्छ। पहिले पहिले पनि बडे बडे राजा महाराजाहरूले आफ्नो राज्यलाई चलाउनुको लागि सन्तहरूलाई अगाडि राख्नुहुन्थ्यो, महापुरुषहरू। हेर्नु त, उनीहरूको के शक्ति थिएन र? आफ्नो रथलाई आकाशमा उडाउन सक्नु त दशरथ महाराजले, आकाशमा उड्ने रथ कस्तो रहेछ शक्ति, पानीभित्र पनि पस्ने, जङ्गल पहाड नदी नाला केही नभन्ने कस्तो खालको रथ, दशरथ हो नि त नाम। दशरथ भनेको दसैँ दिशातिर कुद्ने रथ लिएर हिँड्नुहुन्थ्यो। राति राति पनि युद्ध गर्ने, शब्दभेदी बाण हान्नुहुन्थ्यो, जताबाट शब्द आयो त्यही बाण हानेर त्यसलाई नष्ट, शत्रुलाई नष्ट गरिदिने, कत्रो शक्ति थियो। उहाँले पनि वशिष्ठलाई, वामदेवलाई, ठुला ठुला गुरुहरूलाई मन्त्री बनाएर शिक्षा प्राप्ति गर्नुहुन्थ्यो। कमी थिएन शिक्षाको, के कमी थिएन। त्यही बधाई बक्सिन्छ, सन्तद्वारा नै भगवत प्राप्ति हुन्छ, यस्तो बताइन्छ। उत्थापनको क्रम भनेको यो व्रतको लागि ती सन्तहरूको, ती महात्माहरूले दिइबक्सेको ज्ञान नै हामीले प्राप्ति गर्नुपर्ने हो। हामीमा ज्ञानको कमी छ, ज्ञान छैन हामीमा, हामी अज्ञानी छौँ, भौतारिएका छौँ, कता जाने कता जाने बाटो पत्ता छैन अरे। जीवात्मा शरीरबाट निस्किन खोज्छ अरे यहाँबाट। अन्तिम कालमा 72,000वटा नाडी छन् अरे शरीरमा, 72,000 यो शरीरमा। कुनै कुनै नाडी त भगवान्ले एक्स्ट्रा राखिदिइबक्सेको हुन्छ अरे, त्यो डक्टरहरूले चिरेर त्यसलाई निकाल्छन् मुटुको रोगमा, त्यो एक्स्ट्रा बसिरहेको हुन्छ शरीरमा, कहाँनिर हुन्छ, हड्डी पनि हुन्छ, नसाहरू पनि हुन्छ। ती नाडीहरूमध्ये कहाँ निस्किने भन्दा सन्तको ज्ञान लिएका व्यक्तिहरूको त्यो जुन ज्ञान हो, त्यो ज्ञानरूपी दियोले चाहिँ यो बाटोबाट निस्की भनेर त्यो 72,000 नाडीमध्ये एउटा नाडीलाई देखाइदिन्छ। जसले सन्त गरेका छैनन्, गुरु बनाएका छैनन्, ज्ञान थाहा छैन, भौतारिएका छन्, कहिले यता कहिले उता भएका छन्, तिनीहरूको आत्माको गति हुँदैन, अधो मार्गबाट आत्मा निस्किन्छ, पतन हुन्छ। त्यही कुराको लागि यहाँ प्रेरणा गरिबक्सन्छ गोदाममाले। हेर्नु, विचित्रको कथा हो यो।
सम्पूर्ण आलवारहरूलाई सखी बनाएर, आचार्यहरूलाई सखी बनाएर मन्त्र मन्त्रार्थ प्राप्ति गरिसकेपछि लक्ष्मी विशिष्ट भगवानलाई उत्थापन गरिन्छ। भगवान कृपा गरिबक्सोस् भनेर। जबसम्म लक्ष्मी भनेको लक्ष्मीको पुरुषकारता प्राप्ति नगरी भगवत प्राप्ति हुन्न। लक्ष्मीकै स्थानमा यहाँ आचार्य होइबक्सन्छ। आज पनि त्यस्तै उत्थापन हो। हिजो लक्ष्मी विशिष्ट भगवानको पूर्वार्धमा नीलादेवीको, भगवानको उत्तरार्धमा नीलादेवीको प्रशंसा गर्नुहुन्छ। जुन रूपले भगवानको गुणको प्रशंसा गर्नुभयो, जुन गुणले नीलादेवी लक्ष्मी माताको प्रशंसा गर्नुभयो, ती गुणलाई प्राप्ति गरेका तिनै गुणलाई आचार्यमा प्राप्ति छ, त्यो गुण आचार्यमा छन् भनेर यहाँ रामानुज स्वामीलाई पनि सङ्केत गरिबक्सन्छ। आज हिजो के भन्नुभयो त अन्तिम अन्तिममा भन्दा, हामी स्त्री भएको नाताले हजुरले कति देवताहरूलाई रक्षा गरिबक्स्यो, ती सबै पुरुष थिए, उनीहरूलाई आपत्ति पर्दाखेरि हजुरले रक्षा गरिबक्स्यो कि हामी स्त्री जातिले रक्षा नगर्ने हजुरको प्रतिज्ञा छ? मदैक वर्जम किमिदम व्रतम ते भन्नुहुन्छ। मलाई छोडेर सबैलाई रक्षा गर्ने हजुरको प्रतिज्ञा हो। हामी स्त्री भएको नाताले, हामी अबला भएको नाताले हामीलाई हजुरले रक्षा गर्नै पर्छ। हिजो अन्तिम अन्तिममा भन्नुभयो, नीलादेवीले सोध्नुभयो भने के चाहियो तिमीहरूलाई गोपिनी हो? भगवान्ले सोधिबक्स्यो त भन्दा हामीलाई ऐना चाहियो, पङ्खा चाहियो, बाजा चाहियो भन्नु। यो पाइसकेपछि गोपिनीहरूले अब हामीलाई रक्षा गर्नु पर्यो प्रभु, हामीले जे इच्छा गरेका छौँ त्यो इच्छालाई पूर्ति गरिदिनु पर्यो। हाम्रो व्रत समाप्ति गर्ने जुन साधन हो ती साधनहरू हामीलाई प्रदान गरिबक्सोस्। भगवान्ले भन्नुहुन्छ ल ल दिन्छु भनेर माग त भन्दा ऐना, पङ्खा, बाजा माग्छन्। भन्नुहुन्छ ल त्यसो भए ऐना लग, कसलाई ऐना लाने त भन्दा ऐना एउटा छ तिलकपेटीमा त्यही लग भन्दा होइन प्रभु, प्रत्येकलाई अलग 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 ऐना दिनु पर्यो, पङ्खा पनि अलग चाहियो, एउटा पङ्खाले हुँदैन। आजकल त सिलिङ प्याङ्खा एउटा रह्यो सबै हुन्छ नि घुमाएपछि त, त्यस्तो होइन प्रभु, अलग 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 दिनु पर्यो हामीलाई अम्किनलाई, बाजा पनि अलग दिनु पर्यो। व्रतमा पङ्खा, ऐना, बाजा माग्ने गोपिनीहरू हेर्नु कति भित्र ज्ञानको रहस्यले भन्छन्, नबुझेका होइन नि फेरि गोपिनीहरू। गोपिनीहरू सबै अवतरित हो स्त्रीहरू, कोही वेदका मन्त्र, कोही नदीहरू, कोही महापुरुषहरू, कोही हाम्रै यहीँ जनकपुरका नरनारीहरू भगवानलाई देखेपछि सबै मुग्ध भए। यस्ता भगवानलाई प्राप्ति गर्न पाए हुन्थ्यो भने इच्छा गरे। भगवानले भन्नुभयो अहिले होइन, अर्को जन्ममा त्योहरू स्त्री भएर जन्म, म त्यो भएर प्राप्ति गर्छु। हेर्नु भगवानको सङ्कल्प। यी हाम्रै जनकपुरका यी नेपालीहरू सबै गएछन् गोपिनी बन्नलाई। अहिले नेपालीहरू गोपिनीलाई निन्दा गर्छन्, होइन? गोपीलाई निन्दा गर्छन् नि, भगवान्लाई पनि निन्दा गर्छन् गोपिनीसँग रमण गर्ने भनेर। पूर्व जन्ममै वृत्तान्त वरदान दिइबक्सेको परमात्माले, अर्कोपल्ट आओ, अहिले राम अवतार छ, म फेरि जन्मिन्छु, तिमीहरू पनि जन्मिनु। कोही नदी, कोही नाला, कोही तीर्थ, हेर्नु यहीँका नदीहरू हाम्रो यहीँ कौशिकी, कोही गण्डकी, कोही कर्णाली, यी सबै कौशल्यावती, विराटनगरमा कौशल्यावती नदी हुनुहुन्छ। वराह पुराणमा कौशल्यावतीको ठुलो महत्त्व छ। यताकाले बुढी गङ्गा भन्छन्, जान्दैनन् बिचरा, के भन्नुपर्ने हुन त कौशल्या सबैकै बुढी त हो नि, भगवान्की पनि आमा। वृद्ध गङ्गा इटहरीबाट बग्छिन् नि, उता दुबीमा जान्छन्, दुबीबाट विराटनगरतिर हुँदै भारतमा पस्छिन् कौशल्यावती। यस्ता यस्ता नदी छन्।
सबै नदीहरू भगवानको सेवाको लागि उपस्थित भए एउटा कसरी जाने त हामी अब एउटा स्त्रीको रूप लिएर जाउँ, सबै गोपिनी भएर अवतरित भए अरे। तिनी गोपिनीले भन्छन् के रहेछ त्यसको अर्थ? पङ्खाको अर्थ, बाजाको अर्थ, ऐनाको अर्थ। ऐना भनेको त अष्टाक्षर महामन्त्र रहेछ, जुन मन्त्रले आफ्नो आत्मालाई छर्लङ्ग देखाइदिन्छ। अष्टाक्षर प्राप्ति नगरेका व्यक्तिहरूको आत्मा छर्लङ्ग हुँदैन। के गरौँ कसो गरौँ हुन्छ, आत्मामा धुलो लाग्यो हुन्छ अरे क्या, मैलो लाग्यो हुन्छ। भगवान्ले भन्नुहुन्छ नि अर्जुन, जसरी ऐनामा धुलो लाग्छ त्यस्तै तिम्रो आत्मामा पनि शरीरले धुलो लगाइदिएछ। यथादर्शमले न च भन्नुहुन्छ भगवान्ले। सबैले जानेको कुरा त अनि ऐनामा धुलो लाग्यो भने आफ्नो अनुहार देखिन्छ? देखिन्न। यो शरीर भनेको यो मैलो अरे माथिको पाँच भौतिक शरीर, पृथ्वी जल तेज वायु आकाशले बनेको, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च महातत्व, गन्ध तन्मात्रा, तत्व भनेको गन्ध तन्मात्रा, रस तन्मात्रा, तेज तन्मात्रा, स्पर्श तन्मात्रा, शब्द तन्मात्रा, यी हाम्रै शरीरमा छन् सबै। क ख ग घदेखि पसम्म भयो, नसम्म भयो। अब प भनेको मन पैकारेण भोक्तम अरे, प भनेको मन रहेछ, मन अलग हो फेरि, मन पनि इन्द्रिय हो, सबैलाई शासन गर्नेवाला इन्द्रिय अरे, त्यो हो प। फ भनेको अहङ्कार, ब भनेको जम्न आँटेको दही जस्तो प्रकृति, भ भनेको मूल प्रकृति, सूक्ष्म प्रकृति, बिउ रूपमा रहने प्रकृति। म भनेको सबैलाई थाहा छैन, म राम्रो, म होइन, सबैलाई थाहा छ। म भनेको के हो त? म भनेको म अरे, मको अर्थ थाहा छैन, त्यही पनि म भन्छौँ हामी। म भनेको 25औं अक्षर हो नि, त्यही कुरा बताइबक्सन्छ यहाँ। यस्तो शरीरले हाम्रो ज्ञानलाई ढाकिदिएको छ। भगवान हजुरले हामीलाई ऐना दिइबक्सनु पर्यो। अलग अलग चाहिएन, अलग अलग चाहियो आफ्नो अनुहार हेर्नलाई। अनि पङ्खा संसारको दहनले, संसारको टेन्सनले हाम्रो भित्रै भित्रै शरीर जलिरहेको छ। बाहिर जाडो भए पनि भित्र शरीर दहन भइरहेको छ। मानसिक व्यथा, भौतिक व्यथा, जसलाई आध्यात्मिक, आधिदैविक, आधिभौतिक भन्छन्। आध्यात्मिक मनबाट उत्पत्ति भएको अनेक प्रकारका दुःखहरू, भौतिक बनेका प्राणीहरूबाट आएका, आजकलका शासकहरूबाट जनतालाई दुःख पर्यो, त्यही भौतिक नचाहने, सबै भौतिक हो। आदि भौतिक भन्छ यसलाई शास्त्रले। आदि दैविक भनेको कहिले चिसो हुने, कहिले जाडो हुने, कहिले धेरै पानी पर्ने, कहिले पानी नै नपर्ने, कहिले खडेरी लाग्ने, आदि दैविक, कहिले भूकम्प आउने, यी आदि दैविक हुन्। यी दुःखहरूबाट जेलिएको छ अरे क्या संसार। सधैँ ताप अरे, सधैँ ताप, सधैँ तातेको छ अरे। यसबाट कसरी ठन्डा हुन्छ भनिरहेका जीवात्मालाई आचार्यको ज्ञानबाट द्वयमन्त्र जस्तो महान मन्त्र प्राप्ति भएपछि ठन्डा हुन्छ अरे। आहा, बल्ल शीतल प्रदान गर्छ। बाजा भनेको महाविश्वास, चरम मन्त्र। भगवानले 11 अक्षौहिणी सेना यतापट्टि, 7 अक्षौहिणी सेना उतापट्टि, हैन, त्यसको बीचमा बोलिबक्छु त्यो चरम श्लोक महान। त्यसको आवाज भनेको के त? त्यसले बताएको अर्थको अनुसन्धान गर्नु, महान विश्वास गर्नु भगवानले भनेका शब्दमा। यति भनिसकेपछि अनि भन्छन् भगवान, यति जानेपछि, यति हामीलाई प्रार्थना गरिबक्सो, अब हामीलाई रक्षा गरिबक्सो, हामी स्त्री जाति हौँ। भगवान त बोल्नुहुन्न अरे। अब हामी स्त्री हौँ भनेर तिमीहरूले भन्यौ, स्त्रीको नाताले रक्षा गर्ने हो कि के त? भक्तको नाता छ कि स्त्रीको नाता छ त? भन्दा हामी स्त्री हौँ, अबला हौँ, हामीलाई रक्षा गर्नु पर्यो। भगवानको नीतिको विरुद्ध बोल्यो अरे गोपिनीहरूले। हेर्नु, बोल्दा बोल्दै पनि बोली रड्की गएछ क्या, थोरै मात्रामा। हेर्नु, बोल्नलाई सावधान भएर बोल्नुपर्छ नि। हुन त पहिले के भने त, हामी अनन्यार गति छौँ, अनन्य गति छ प्रभु हामीमा, हजुर बाहेक कसैले कसरी रक्षा गर्दैनन् हामीलाई। त्यसैले हामी स्त्री हौँ, हामीले रक्षा गर्नु पर्यो। मात्र के भनेका थिए भगवान्ले भनिबक्सिन्छ, आफूलाई स्त्री मानेर तिमीहरूले मलाई बिन्ती गरेको, म परम पुरुष भएको नाताले। भगवान् त चुप लागिबक्स्यो अरे। ल दिन्छु सामान, ऐना पनि दिन्छु, पङ्खा पनि दिन्छु, बाजा पनि दिन्छु भन्दा त भगवान् चुप लागिबक्छ अरे। यिनीहरूले गल्ती गरे, गल्ती भयो अरे। अब त्यो थाहा पाएर, भगवान्को भाव थाहा पाएर गोपिनीहरू आजको गाथा भन्दै हुनुहुन्छ। यसको भूमिका हो यो। अङ्गनमा यालतर सर नबोल्नु है कोही पनि। अभिमान भङ्गमाय बन्धु निन पल्ली कट्टिल कीडे सङ्गविरूपार पोल बन्धु तले पेदो किङ्गिणी वाइसेद तामरी पुपोले सिंगन शिरचिरिदे एमएल विडियाबो तिङ्गளும் ஆதித்யனும் எழுந்தார் போல் அங்கணி இரண்டு கொண்டு எங்கள் மேல் நோக்குதியேல் எங்கள் மேல் சாபம் இழிந்து ஏலோரெம்பாவாய். गोपिनीहरूलाई थाहा भयो कि हाम्रो दोषले गर्दा हाम्रो मुखबाट हामी अबला हौँ भन्ने शब्द निस्क्यो, गल्ती हो, आफ्नै दोष हो त्यो। हामीले आफूलाई स्त्री सम्झेछौँ। भगवानको भक्त, भगवान परम पुरुष परमात्मा, यस्ता परमात्मालाई उपासना गर्ने हामी भक्त हौँ भन्ने नसम्झेर आफूलाई हामीले स्त्री सम्झेछौँ। हो, हामीले गल्ती गऱ्यौँ, क्षमा याचना गर्नुहुन्छ आज। हे भगवान, हजुरले पुरा नखुलेको नेत्रद्वारा हजुरको नेत्र ठुलो भएर खुल्यो भने यो गोपिनी हो भनेर भनिबक्स्यो भने हामी त्यो हजुरको नेत्रको त्यो दृष्टि, त्यो कटाक्ष हामी सहन सक्दैनौँ प्रभु। बिस्तारै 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 दिइबक्सोस्, हामीप्रति हेरिदिइबक्सोस् बस। यसो हेरिदिइसकेपछि के हुन्छ त भन्दा हजुरको दृष्टिपात हामीमा भयो भने हामीमा भएका दोषहरू सबै निस्किन्छन् र हामी अनन्य गतित्वलाई प्राप्ति गर्छौँ। भगवान हजुर बाहेक अरू कोही छैनन् रक्षा गर्नेवाला, हामीमा त्यो ज्ञान प्राप्ति हुनेछ। त्यसैलाई बलियो गराउनको लागि भगवानलाई आज प्रार्थना गर्दै हुनुहुन्छ गोपिनीहरू। जीवात्मामा नि भगवानको भक्तमा अनन्यार्हता नाम गरेको एउटा गुण र अनन्य गतित्व नाम गरेको अर्को गुण हुनुपर्छ अरे जीवात्मामा। यो भयो भने भगवानले रक्षा गर्नुहुन्छ। जस्तै त सानी बालिकामा दुईटै गुण छ। आमा जति भए पनि आमा छैनन् भने के हुन्छ? रुन थालिहाल्छ। कोही नहुन्, आमा मात्रै हुन्, चुप लाएर बस, होइन? लक्षण हो कि होइन सानो बच्चाको? त्यस्तै हुनु पर्यो अरे हामी पनि ज्ञानले क्या। त्यो त बच्चा त अज्ञानी छ। म मेरो लागि आमा बाहेक अरू कोही पनि होइन भन्छ बच्चाले। मेरो उपाय आमा नै हो, माता नै हो, उहाँले नै मलाई रक्षा गर्नुहुन्छ। बालकलाई तेल लगाएर आमाले आफ्नै काखमा राखेको रहेछन्, एकैछिन निद आएछ क्या बालक, बोल्ने भएको बालक क्या। हाम्रो सानी नानी छ नि त गोदे सानी, त्यस्तै गरेर काखमा राखेको निद आएछ सानो बालक। स्वप्नमा बाघ आएछ, आफू जङ्गल हिँडेको, आमाले बोकेर हिँडेको, बाघ आएछ अगाडिपट्टि, झल्यास बिउजेछ। बाघ केटाकेटी डरायो नि, ठुलो बाघ आएपछि त डरायो। बाबु के भयो?
आमा बाघ आयो, अनि के भयो त, म छु नि त रक्षा गर्ने। आमाले भनेपछि फेरि निदाएछ। ल हेर्नु, बाघ आएपछि आमालाई छोड्छ त्यो बाघले? कति विश्वास, कुरा बुझ्नुहुन्छ नि, मैले भनेको बुद्धि हुनुहुन्छ नि होइन? जसरी बालकलाई सपनामा बाघ देख्यो, डरायो, के हो बाबु भन्दा बाघ आयो आमा सपनामा, बाबु म छु नि रक्षा गर्ने भन्ने बित्तिकै उसलाई यति विश्वास भयो, यति विश्वास भयो, बाघबाट मलाई आमाले रक्षा गर्छ, म त आमाको काखमा पो छु त। जसरी बालक निदाउँछ हो त्यस्तो हुनु अरे अनन्यगतित्व भनेको अर्थ। हुन सकिन्छ कि सकिँदैन? त्यस्तो हुनु पर्यो, ज्ञानले हुनु पर्यो क्या, मुखले मात्र भनेर हुँदैन, ज्ञानले हुनु पर्यो, भित्रैबाट सुदृढीकरण अरे, त्यसलाई सुदृढ एकदम बलियो बनाउनु पर्यो। हामी भगवानको काखमा छौँ अहिले, जहिले पनि जुन अवस्थामा पनि भगवानका काखमा छौँ।
हिँड्दै आउनुभयो,
त्यसैले भगवत अपचार, भागवत अपचार, असह्य अपचार स्वप्नमा पनि नगर्नु अरे, स्वप्नमा पनि नगर्नु। त्यही भन्नुहुन्छ गोपीनीले आज कस्तो कति ज्ञान हेर्नु त। हे भगवान, अङ्गनमा यालत्तर सर, अङ्गनमा भनेको सारा संसारभरिका सुन्दर स्थान अरे, सारा पृथ्वी यालत्तर सर, अत्यन्त राम्रो रमणीय संसार, कति रमणीय हेर्नु त। ऋषि महर्षिले तपस्याले युक्त भएका वामदेव, वशिष्ठ, विश्वामित्रले तपस्या गरेको ठाउँ
यता चाहिँ बर्खामा ठोक्यो।
हेर्नु हाम्रो नेपाल देश। वामदेवले, विश्वामित्रले, वशिष्ठले त्यो आफ्नो संस्कृतिलाई राखेको यो तपोभूमि यो नेपाल त यहाँ थोरै गरे पनि धेरै हुन्छ अरे, भगवान् प्रसन्न भइबक्सन्छ अरे। वराह पुराण सुन्नु त कति राम्रो कथा भनेको छ भगवान्ले। भूदेवी, वराह क्षेत्रको अन्तर्गत यदि कुनै कर्म पनि जीवात्माले गर्छ भने, मेरो लागि गर्छ भने त्यो अक्षय हुन्छ अरे। हामी त भन्छ वराह क्षेत्रको वार्ड नम्बर 10 बसेका छौँ, हामी धेरै भाग्यमानी। जहाँ विश्वामित्र क्षत्रिय भएका ब्राह्मण, क्षत्रिय भएका राजा आज ब्राह्मण बन्नुभयो, जसका सन्तान हामी हौँ। विश्वामित्र, खनाल, नेपाल, बराल, सुतार, कार्की सबै विश्वामित्रका सन्तान हुन्। ब्राह्मण हुँदा रहेछ नि त तपस्याले। बिग्रिन चाहे पो बिग्रिन्छ त होइन, सप्रिन खोज्यो भने त हुँदो रहेछ त। यहीँ आएर यहीँ बारा क्षेत्रदेखि अलि पर तमोरको कोशीको सङ्गममा तपस्या गर्नुभयो, बहिनीको छेउमा, त्रिवेणी भन्छन् त्यसलाई, त्रिवेणी भन्छन्। 2 घन्टा लाग्छ बारा क्षेत्रबाट जानु। यहाँ आएर तपस्या हुनु, हेर्नु त ज्ञानको महान पराकाष्ठामा पुग्नुभयो, हुँदो रहेछ त। सुन्दर स्थान अरे यो महान, त्यही पनि मान्छेहरू विदेश जान खोज्छन्। यति राम्रो अङ्गनमा सुन्दर अरे क्या यो पृथ्वी, यहाँ सर, यहाँलाई त महान पृथ्वी, महान पृथ्वीका शासकहरू जुन हुन्, म यो शासक हुँ, म यो देशको हुँ, म यो देशको। पहिले 2400 2200 राजा, 2400 राजाहरू थिए नि, अलग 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 प्रान्तका राजाहरू अलग अलग थिए। तिनीहरू एक आपसमा ईर्ष्यालु डाहाले युक्त भएका व्यक्तिहरू अन्तिममा अभिमान शून्य भएर भगवानकै शरण परे, क्षमा याचना गरे। उनीहरूले भगवानसँग विरोध गरेका थिए, भगवानको पालामा पनि भगवानसँग विरोध गरेका थिए। आजकलका आधुनिकहरू भन्छ नि, तिमीहरूले भगवान देखेका छौ भनेर। देख्नेले त विरोध गरे नि त, देखेर के गर्नु? भगवान हो भने चिन्नु पर्यो नि त। के वराह भगवान होइबक्छ न वराह क्षेत्रमा? होइन भने किन जानु? तीर्थ होइन भने किन जानु त्यहाँ? हो भने किन अपमान गर्नु भगवान हो भने? त्यस्तै हेर्नु त, महाभारतको युद्धमा भगवानलाई नदेख्ने को थियो? कसैले पछाडिबाट हेरे, कसैले अगाडिबाट हेरे, होइन? 11 करोड सेनाहरूले उताबाट हेरे, सामनेतिरबाट शत्रुपट्टि बसे, भगवानको शत्रु बने उनीहरू। आजकलका मात्रै हुँदैन भगवानका शत्रु, त्यस बेला पनि भगवानका शत्रु रहेछन्, होइन? शत्रु त्यस बेला पनि त रहेछन् नि।
देखेर के भयो त? केही भएन। उनीहरूको जुन घ्यारघुर नपार्नु न, किन पारे त घ्यारघुर? यहाँ सबै शब्द आउँछ क्या अब त्यहाँ, यहाँ पनि हेरिरहनु भएको छ, हेर्नु त। हेर्नु, हजुरहरूलाई भनिदिन्छु, यहाँ कति छन् भने भित्र यो मोबाइलभित्र पनि 200 जना हुनुहुन्छ।
हेर्ने मोबाइल हेर्ने।
यो हेर्नु, यहाँ कमेन्ट गरिसक्नु 200 जनाले, स्वामीजी हेर्दैछौँ भनेर। हामीलाई नमिठो लाग्ला, यहीँको यो सधैँ मन्दिरमा बसेको मान्छेले कथा भन्दैछ भनेर कोही कोही नआउनु होला, तर त्यो यो मोबाइलभित्र हेर्नु 200 जना हुनुहुन्छ। हेर्नु, त्यहाँ हेर्न सकिन्छ, उहाँ कमेन्ट गरिसक्नुभयो भागवतहरूले, जय जय श्रीमन्नारायण भनेर लेख्दै हुनुहुन्छ। त्यस कारणले भन्नुहुन्छ ती सबैको अभिमान चुर चुर भएर सबैजना भगवानको पाउमा परे। त्यस्तै प्रभु हामीमा पनि स्त्री हौँ, हामी गोपिनी हौँ भन्ने अभिमान रहेछ, त्यो अभिमान छोडेर हजुरको अगाडि आएका छौँ हामी। तिनीहरू कहाँ गए त भने निन कल्ली कटिल गिले, निन पल्ली कटिल गिले। निन भनेको हजुरको, पल्ली भनेको ओछ्यानको, कटिल भनेको त्यो गोडाको, पलङको गोडाको, खुट्टाको तल, किडे भनेको तल। भगवान क्षमा गरिबक्सोस् प्रभु, हामीले गल्ती गरेछौँ। त्यस्तै प्रभु हामी पनि तिनीहरूलाई हजुरले दण्ड दिइबक्सेन, हजुरको सिंहासनको खुट्टालाई समातेर उनीहरू समूह समूहले आए, क्षमा याचना गरे। भगवान्ले रक्षा गरिबक्स्यो, शरण परिहाले, म रक्षा गर्छु भनेर शरण परिबक्स्यो, रक्षा गरिबक्स्यो परमात्माले। त्यस्तै हामी पनि सङ्गन मिरुपाल पोल, सङ्घ भनेको सङ्घ, समूह बनाएर सङ्घम इरुपार पोल, जसरी तिनीहरू सङ्घ बनेर आए, नजिक आए, हे भगवान हजुर पनि ती व्यक्तिहरूलाई किङ्गिणी वाच्छेद तामरे पुप्पोल अरे, कति राम्रो नेत्र हजुरको कमल नयन, कमल सदृश त्यो नेत्रद्वारा तामरस पुष्पवत हो, तामरस भनेको कमल, तामरे पुप्पोले, त्यस्तै कमल नयन नेत्रले हजुरले ठुलो पारेर होइन अरे, फक्रेको पुष्प जस्तो होइन, आधा फक्रेको पुष्प कस्तो हुन्छ कमल, भगवानको देब्रे बाहुमा छ नि कमल, शङ्ख चक्र अनि यता गदा, यता कमल छ भगवानको हातमा हो, त्यस्तै कमल। त्यो कमल फोक्रेको हुँदैन, हेर्नु भगवानको हातमा। दक्षिणमा बनाएका विग्रहहरूमा आमाहरूले बोकी बक्सेको जुन कमल हुन्छ नि, फक्रेको हुँदैन, आमाको माथिपट्टिको हातमा कमल हुन्छ। गोदामुजीले सुगा बोकी बक्सा छ नि, त्यस्तै आमाहरूले पुष्प बोक्नुहुन्छ, श्रीदेवीले भूदेवीले पुष्प बोक्नुहुन्छ, त्यस्तै अरे। त्यो पुरा विकसित होइन अरे, अर्ध विकसित भन्नु के भन्ने त्यसलाई, अर्ध विकसित। सिंगण शिर छिर्दे एमएल भिडियाबो, हामीमाथि त्यो कटाक्ष दिइबक्सोस्, त्यो कमलको नेत्र झैँ हजुरको त्यो महान नेत्रले हामीलाई हेरिदिइबक्सोस्। कसरी हेरिदिनु त? म हेरिदिउँला नि त बाहिर आएर। होइन प्रभु, हामी बिन्ती गर्छौँ अनि ढुवाट हेरिदिएर होइन प्रभु। अर्जुनले एक दिन हेरिदिइबक्सा थियो नि प्रभु हजुरले, विराट स्वरूप भएर सब डराए, सब भागा भाग गरे। हो काल पो रहेछन् त यिनी त, रथमा बसेका कृष्ण भनेका त होइन रहेछन्। सब डराए, देवताहरू भागा भाग भए, राक्षसहरू भागा भाग भए। भगवान त्यस्तो डरलाग्दो गरेर हेर्ने होइन हामीलाई, हामी त भस्म हुन्छौँ। तिङ्गडुम आदित्य नो भने, तिङ्गडु भनेको चन्द्रमा, आदित्य भनेको आदित्य, आदित्य भनेको सूर्य, तमिलमा पनि त्यही भन्नुहुन्छ। तिङ्गडु भनेको चन्द्रमा, आदित्य भनेको सूर्य जस्तै अरे। चन्द्रमा र सूर्यको नेत्र, हजुरको नेत्र एउटा चन्द्रमा एउटा सूर्य हो, ती दुईटै नेत्रको प्रकाश एकैपल्ट पर्नु पर्यो अरे हामीलाई। कतिबाट हेर्नु त, यसको रहस्य बताउनुहुन्छ किन यसो भनेका गोपिनीहरूले।
चन्द्र सूर्य एकपल्ट उदाउनुहुन्छ कि उदाउनुहुन्न? उदाउनुहुन्छ अरे। पूर्णिमाको दिन चन्द्र यताबाट उदाउनुहुन्छ पूर्वबाट, सूर्य यताबाट अस्ताउन अस्ताउन खोज्नुहुन्छ। कस्तो मिलाएको भगवान्ले। औँसीको दिन एकैपल्ट भगवान् सूर्य नाड र अब आउँदैछ नौको एकैपल्ट उदाउनुहुन्छ। दर्शा सूर्येन्दु सङ्गम भन्नुहुन्छ हैन, त्यस्तो बताउनुहुन्छ। नानीले हल्ला गरी, नानीले किन हल्ला गरी? बोलो भक्त वत्सल भगवानको, गोदामा महारानीको। आजको गाथाको सारांश त्यति। अङ्गणी रन्डु एङ्गल मेल नोकुदिएल एङ्गल मेल शापम इडिन्दु। हामीमाथि परेको जुन श्राप हो नि, त्यो श्रापहरू निवृत्ति हुन्छ र हजुरको दृष्टि हामीलाई परोस्। हाम्रो यही छ प्रार्थना। हामीमा स्त्री हौँ हामी भनेर हामी स्त्रीत्व पनि छोडिदिएका छौँ हामीले। अब यसको अर्थ के त भन्दा देवताहरूले नि भगवानकै आराधना गरेर आफ्नो देवत्व प्राप्ति गरेका हुन्। ब्रह्माजीले पनि हजारौँ वर्ष यज्ञ गर्नुभयो, हजारौँ वर्ष, कहिले भारतवर्षमा गर्ने, कहिले कता गर्ने, कहिले हिमालयमा गर्ने, कहिले कता गर्ने। अन्तिम अन्तिम यज्ञ एकपल्ट काञ्चीमा गर्नुभएको छ अरे। काञ्ची छ नि दक्षिण भारतमा, काञ्ची। क भनेको ब्रह्माको नाम हो। कम ब्रह्म खम ब्रह्म भन्छ, ब्रह्म भनेको हो नि त त्यहाँ भगवान हो त। क भनेको ब्रह्मको नाम हो। कैती ब्रह्मणो नाम महाभारतमा क भनेको ब्रह्माजीको नाम हो। कले पूजा गरिएको, अंश पूजा भन्ने धातुबाट अंश भन्ने हुन्छ। ब्रह्माले पूजा गरिएको नगरीको नाम हो काञ्ची। काञ्ची नगरी पुरानो नगरी हो, सबभन्दा सबभन्दा पुरानो नगरी हो। सतयुगमा पनि काञ्ची, त्रेतामा पनि काञ्ची, द्वापरमा पनि काञ्ची, कलियुगमा पनि काञ्ची। त्यो काञ्चीको नाम फेरिया छैन। हेर्नु, द्वापर त्रेतामा थिएन, के अरे द्वारका त्रेतामा थिएन, द्वापरमा मात्रै हो। अयोध्या पनि सत्ययुगमा पनि थियो, त्रेतामा पनि थियो, द्वापरमा पनि थियो, कलियुगमा पनि छ। वृन्दावन पनि बुद्धि हो, सत्य त्रेता द्वापर कलिमा, मथुरा सबै थियो। नाम फेरिया छैन। हेर्नु, तिमीहरूको धर्म त नयाँ हो भन्छन् हामीलाई, अरे बिचराहरू नजानेका। हेर्नु त पुराण हेर्नु त, विष्णु पुराण हेर्नु त, मथुराको वर्णन छ, अयोध्याको वर्णन छ। त्रेताको पहिले नै रावण जन्मिने बित्तिकै अयोध्याका राजाहरूलाई उसले मार्न कोसिस गरेको, कतिपल्ट मार्न कोसिस गरेर कति गर्यो। दशरथ र भगवान, दशरथ र कौशल्याको विवाह हुन दिएन रावणले, छल गर्यो। भगवानले लेखेको कुरालाई कहीँ हुन्छ? आफू मर्छु भन्ने उसलाई डर थियो अरे क्या, दशरथको छोराले मलाई मार्छन् भन्ने उसलाई डर थियो अरे। जन्मेको त मृत्यु हुन्छ हुन्छ, जति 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 फुर्ती लाए पनि त मर्छ, तर भगवानको मृत्यु हुँदैन। भगवान पूर्णाहुति गरेपछि ब्रह्माजीको यज्ञकुण्डबाट निस्किनु अरे। ब्रह्मा के चाहियो भन्दा, प्रभु जुन पदमा म बस्न चाहन्छु त्यो पद स्थिर होस् अरे। दबाई त तिम्रो आयु दुई परार्धको हुनेछ भन्ने भगवानले आयु प्रदान गर्नुभयो। उहाँ भगवान हुन्छ वरदराज भगवान, वरदराज अहिले पनि हुन्छ वरदराज भगवान। हेर्नु त, ब्रह्माजीको पदलाई प्राप्ति गर्नको लागि भगवानको उपासना गर्नुभयो। युगकोटि सहस्राणि प्रमाण दिनुहुन्छ महाभारतको। विष्णुम आराध्य पद्मभूः पुनः त्रैलोक्य धातृत्वं प्राप्तवान् इति सुश्रुमा। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेय मैले पनि यस्तो सुनेको छु क्या, ब्रह्माले आफ्नो ब्रह्मत्वलाई प्राप्ति गर्नको लागि भगवानकै आराधना गर्नुभयो हजारौँ वर्ष। युगकोटि सहस्राणी अरे हो, कहिले कहिले करोडौँ युग, हजारौँ करोडौँ युग भगवानको आराधना गर्नुभयो अरे बल्ल ब्रह्माजी भन्नुभयो। ब्रह्माजी भनेको ब्रह्माजीको नाम होइन त्यो, ब्रह्मा भनेको पोस्ट हो क्या, जस्तै मन्त्री, सिडिओ भन्छन् नि, राष्ट्रपति, त्यस्तै नाम हो।
पदको नाम हो त्यो, ब्रह्मा नाम होइन। नाम त अलग छ। अहिलेको ब्रह्माको नाम वेधस हो। वेधस भनेको वेधा नाम हो, वेधा अहिलेको ब्रह्माको नाम। त्यसै गरेर शिवजीले पनि आफ्नो शिरलाई छेदन गरेर भगवानको आहुति दिनु पर्यो भगवानलाई। हुत्वा हुत्वा देवदेवो बभूव, हेर्नु, आत्मानं हुत्वा, शरीरलाई नै आहुति दिइबक्छ अरे भगवानको लागि। के चाहियो भन्दा प्रभु श्रेष्ठ पद चाहियो भन्दा तिमी शिव हुनेछौ, सर्व हुनेछौ। तालव्य सकारको सर्व, विरिञ्ची सर्व प्रवृत्तयो अपि देवाः स्वस्व अनुष्ठित भगवत आराधना भूम्नैव स्वस्व पदवी विशेषान प्राप्तवन्तः। यस्तो प्राप्ति गर्नुभयो। शिवजी त्यतिकै शिवजी हुनुभएको होइन, भगवानको आराधना गरेर बल्ल शिवजी शिवजी हुनुभएको हो। एकजनाले पाउ पसार्नुभयो अरे, अर्कोले पाउ धुनुभयो अरे, एउटाले त्यो पाउको जल टाउकोमा राख्नुभयो। को ठुलो भन्नु त? एउटाले पाउ पसार्नुभयो, ठुलो पार्नुभयो, अर्काले चिन्नुभयो त्यो पाउ चाहिँ पाउलाई कमण्डलुमा जल थियो, धुनुभयो, राख्नुभयो कमण्डलुमा। एउटा राजाले कमण्डलुको जल पोखिदिनु ब्रह्माजी भन्दै रोए, कराए, तपस्या गरे। कथा त सुनेकै त हो नि, पोखिदिनु भयो, त्यो टाउकोमा राख्नुभयो अर्का महात्माले, होइन? यस्य पादोदकं पादोदकेन सशिव स्वशिरोधृतेन सशिव शिवो भूत आउँछ त पञ्चम स्कन्धमा पनि, तृतीय स्कन्धमा हेर्नु त कपिल उपाख्यानमा, आमा जुन भगवानको पादारविन्दबाट गङ्गाको उत्पत्ति भयो, जुन भगवानको पादारविन्द ब्रह्माले धुनुभयो, जुन भगवानको पादारविन्द शिवजीले आफ्नो जटामा धारण गर्नुभयो, पादारविन्दको जल कति पवित्र जल, श्रीपाद तीर्थ। बुझी बुझी पनि किन बुझ पचाएका होला? बुझ पचाउने होइन, तर बुझ पचाएको त भन्छन् नि। अब ती देवताहरूलाई पनि शक्ति दिनेवाला भगवानै विवक्षिन्छ। यो यो याम याम तनुम भक्त्या श्रद्धया अर्चितुमिच्छति तस्य तस्य अचलाम श्रद्धाम तामेव विदधाम्यहम्। भगवानले भन्नुहुन्छ गीतामा, अर्जुन, जुन जुन भक्तहरूले जुन जुन देवताको पूजा श्रद्धापूर्वक गर्छन् भने त्यो देवताहरूलाई शक्ति, ती भक्तहरूलाई पनि फल मैले नै दिन्छु। ती देवताहरू दिने होइनन् फल त। आइतबारको व्रत गरे पनि, मङ्गलबारको व्रत गरे पनि फल दिने कसले? भगवान्ले। भगवान्ले भन्नुहुन्छ तस्य तस्य अचलाम श्रद्धाम, अचल श्रद्धा म दिन्छु तिनीहरूलाई। हामीलाई फलाना देवताले दिएको भनेर मक्ख पर्छौँ हामी, होइन, भगवान्ले दिइबक्सेको रहेछ। अनि यिनीहरूले गरेको पूजा कस्तो त? पूजा त गरे, मेरै पूजा हो, तर अलि अविधिपूर्वक गरे पूजा। पूजा त गरेका हुन्, यजन्ति अविधिपूर्वकम। गीतामा भगवान् त्यस्तो भनिबक्नुहुन्छ। गीता पढ्न हुन्न भन्छ, गीता त पढ्नै पर्ने रहेछ क्या सबैले। क ख ग पढ्नुभन्दा पहिले गीता पढ्नु जाति। गीता धर्मको घोषणापत्र अरे क्या गीता। संसारमा माया ममता केही हुँदैन रे गीता पढ्दाखेरि। भगवानमा प्रेम हुन्छ, भगवानमा भक्ति लाग्छ। त्यसैले ती देवताहरूले पनि भगवानकै उपासना गरे। हामी पनि त्यस्तै आइरहेका छौँ। प्रभु को को आयो त? पौण्ड्रक, शिशुपाल, सुदेव, हेर्नु यस्ता यस्ता व्यक्तिहरू। पौण्ड्रक वासुदेव, म ईश्वर हुँ, मै वासुदेव हुँ भनेर उसले नक्कली दुईटा हात लगाएछ, चक्र पनि लगाएछ, विद्युतद्वारा आफै चल्ने अटोमेटिक चक्र, शङ्ख पनि आफै बज्ने बनाएछ। भगवान् देख्नुहुन्छ, होइन म जस्तै पो भएछ यो त। भगवान् पनि हाँस्नुभयो अरे। भगवान्ले भन्नुहुन्छ, पौण्ड्रक तिमीले भनेका थियौ मेरो अगाडि आएर हात हतियार छोड्नु, ल तिम्रो डरले म हात हतियार छोड्छु, तिमी नै प्योर वासुदेव हो, म त नक्कली हुँ भने भगवान्ले चक्र छोडिदिनु भयो। चक्र छोडेपछि गयो, समाप्त भयो। हैन? अहङ्कारयुक्त भएको, अहङ्कार ग्रसित।
नाना विधान क्लेशान अनुभूय अन्ततः सोहम इति अहंकारादिकम अनुसन्धायं विहाय दासोहम। अहंकारयुक्त भएकोले म कसैको केही पनि होइन, अहम ब्रह्मास्मि तत्त्वमसि इत्यादि ज्ञान प्राप्ति गरेर मै ब्रह्म हुँ, मै भगवान हुँ भन्ने पनि एक दिन भगवानको शरणमा परेर क्षमा याचना गरे। रक्षा भयो, तिनीहरूको रक्षा भयो। चक्रवर्ती राजा थिए अरे, यहाँ दृष्टान्त दिनुहुन्छ, ठुला चक्रवर्ती राजा, पत्नीहरू धेरै, पहिलेका राजाका पत्नीहरू धेरै हुन्थे, अलग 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 महल बनाएर राखेको। राजा पहिले आफ्नो महलमा बस्ने, कहिले जेठी कहाँ जाने, कहिले कान्छी कहाँ जाने, कहिले माइली कहाँ जाने, भोजन इत्यादिहरू गर्नलाई सुखपूर्वक बसेका थिए। सन्तान पनि धेरै थिए, होइन। जब राजाले भोजन गरिसक्नुहुन्छ रात्रिको समयमा, विश्रान्तिको समयमा एउटै रानीले, महाराज मैले बनाएको यो त मोतीचुरको लड्डु एउटा त लिइबक्सोस् न, म त अगाएको छु, मलाई खान मन छैन, होइन मैले आफैले बनाएको क्या, दासीहरूलाई पनि छुन दिएको छुइनँ भनेर दुईवटा लड्डु लिएर आइन्। भइ त अब यिनको मन राख्नु पर्यो भनेर यति कोट्याएर खान्छ। उनी निस्किन्छन्, हेर्नु, उनी निस्किन्छन्, अर्कै रानी आउँछिन्, महाराज यो कति राम्रो पान छ, यो पान खाएपछि त खाएको पनि पच्छ अरे, मलाई केही खान मन छैन, कर लगाएर तिनले पनि पान खुवाइन्। यसरी बसेका यी राजा सुखपूर्वक आनन्दले बसेका। आनन्दको पनि एउटा सीमा हुन्छ अरे क्या, एउटा हद हुन्छ अरे। सीमा समाप्त भयो, उनको प्रारब्ध सकियो, सुखको दिन गयो, अब दुःखका दिन आए। शत्रुहरूले आक्रमण गरे, राजा शयन गरेकै ठाउँमा एउटा वस्त्र मात्रै थिए, रानी आफ्नो आफ्नो ठाउँमा, राजाको जहाँ पलङ थियो पलङ तल गुफा रहेछ, गुफाबाट राजा बाँच्नको लागि भागे एक सरो कपडाले। ती राजा बडे बडे सामन्त राजाहरू आउँदा पनि हेर्दैन थिए अरे। सामन्त राजाले आफ्नो मुकुट खोलेर ती राजाको पाउमा राख्दा पनि ल्याएर कर बुझाउँथे, त्यो राजाले हेर्दैन थियो अरे, म ठुलो हुँ भन्ने अहङ्कार रहेछ तिनमा। सुन्नु, कथा सुन्नु, यो कथा हो, यो आलवारले भन्नुभएको कथा, षड्कोशूरले भन्नुभएको कथा हो। यो सहस्रगीतिको चतुर्थ शतकको पहिलो दशकको यो सहस्रगीतिको कथा हो। यो षड्कोसूरी भन्दै हुनुहुन्छ आचार्यले बोलेको कथा हो यो। यहाँ पनि त्यही दृष्टान्त दिँदै राजा गए बिचरा, रानीहरूलाई उसले बस पारे, शत्रुहरूले आक्रमण गर्यो, राज्य उसले लियो। राजा गए गए गुफाबाट निस्के, तल भित्र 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 गुफा हुन्छ अरे क्या दक्षिण भारतमा नि, विजयपुर नाम गरेको अहिले पनि छ, राजदरबारको किल्ला छ, त्यहाँ वैष्णव राजा हुनुहुन्थ्यो कृष्णदेव राज नाम गरेका। त्यो राजाको बस्ने आफ्नो जुन शयनागार छ, शयनागारबाट भित्र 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 गुफा छ। पहिले पहिले त गुफामा जान पाउँथे, आजकल त बन्द गरेर सरकारले बन्द गरेको छ। हामी जहाँ बस्यौँ विजयवाडामा, त्यहाँ पनि अलिक पर नरसिंह भगवानको मन्दिर अहिले पनि विराजमान हो, भगवान हो बक्सिन्छ। भगवानको तल पनि ठुलो गुफा छ, त्यहाँबाट नदीको किनारामा पुगिन्छ। त्यो पनि कुनै राजदरबार हो, त्यस्तो त्यस्तो गुफा हुन्थ्यो क्या। पाण्डवहरूलाई पनि त गुफाबाट निस्किएका होइन, कथा त प्रसिद्ध छ नि त। विदुरजीले पिजडामा राखेको सुगा पठाएर मुसा राखेर सङ्केत गरेर पठाउनु भयो नि, प्रेजेन्ट गराउनु भयो, पुरस्कार जस्तो दिनुभयो। एउटा व्यक्तिसँग, खनक नाम गरेको एउटा व्यक्तिसँग खन्नेवालालाई पठाउनु भयो मुसा, र मुसा पिजडाभित्र मुसा राखेर। युधिष्ठिरले बुझ्नुभयो, जसरी पिजडामा रहेको मुसाले काटेर निस्किन्छ, त्यसरी तपाईँहरू जहाँ बस्नुभएको छ त्यहाँ गुफा बनाएको छ, गुफाबाट बाहिर निस्किनुहोस् भन्ने सङ्केत भयो। निस्किनु भयो आखिरमा भीमसेनले तोडिदिनु भयो। त्यहीँसम्म त्यो खनकले भित्रै परबाट नदीको किनाराबाट, जमुना नदीको किनाराबाट त्यहाँसम्म गुफा बनायो। हेर्नु, दुर्योधनको आयोजना त्यहाँ पनि विफल भयो। भगवानको भक्तलाई मार्न खोजेको हेर्नु त, अपराधी आफै मरो बिचरो, किरा परेर मरो रे।
भक्तलाई दुःख दिनेले किरा परेर मर्नुपर्छ। जङ्गा फुटो होइन, जङ्गा तोडिदिनु भयो नि त होइन, तुरुन्तै मरेन। हेर्नु यस बेला युद्ध भइरह्यो, यो पुस महिना युद्ध भइरहेको। अब आज त एउटा एकादशी, अर्को एकादशी आउँछ नि, भीमा एकादशी। युद्ध भएको हिजो अस्तिको एकादशीदेखि, गीता जयन्तीको एकादशीदेखि, वैकुण्ठ एकादशीदेखि, अब यो सफला, आज सफला एकादशी, अर्को आउनुहुन्छ भीमा एकादशी। भीमा एकादशीमा बल्ल मऱ्यो एक महिनापछि, किरा पऱ्यो नि त, जङ्गा फुटो, रगतै पिचो, कसैले डक्टर कहाँ लान पाएन, कोही थिएनन्, सबै समाप्त भयो। होइन, भागवत उपचार त्यसरी लाग्छ। भागवतको द्रोह गर्दा, भक्तको द्रोह गर्दा केही गर्नै पर्दैन, द्रोह गरे भयो, यस्तो दोष छ। दुर्योधन हो नि त, मानम च दुर्योधन, त्यत्रो ठुलो दुर्योधन दुईटा जङ्घा टुटेर घिस्याउँदै पनि लानुपर्छ नि, कसरी लगेन? दबाई गर्न लगेनन्। हेर्नु त, आजकल त कोही मान्छे मऱ्यो भने होइन मान्छे मऱ्यो कहाँ कहाँ भनेर हल्ला गर्छन्, एम्बुलेन्स बनाइदिन्छन्, बोलाइदिन्छन् नि। पराई नै भए पनि, कोही नै भए पनि बोलाइदिन्छन्। त्यत्रो हस्तिनापुरको विशाल सम्राटको राजकुमार, राजा समान अधिकार जमाएका व्यक्तिको दशा हेर्नु त त्यस्तो भयो। वैष्णवको विरोधीले, पाण्डवको विरोधी मार्न खोज्ने, हेर्नु त, आगो लगाएर मार्न खोज्ने, विष खुवायो, आगो लगायो, दुर्वासा ऋषिको श्राप पार्न कोसिस गरो, भगवान्ले बचाएपछि कसो के लाग्छ। यी राजा त्यस्तै भागे बिचरा, चक्रवर्ती राजा हुन्। फेरि दुई चार दिन त बसे, नदीको जल पिए, जाउँ भने शत्रुले आक्रमण गर्यो राज्यमा, अब भोक लाग्यो, भोकलाई कसैले जित्न सक्दैन। शोकभन्दा भोक ठुलो रे क्या। शोक गर्नेले पनि भोजन गर्नुपर्छ। तपाईँका सय भाइ छोरा मरे भनेर भगवान्ले गान्धारीलाई लिएर गइबक्सेछ, विलाप गरिछन्, 15 दिन 20 दिन विलाप गरिन्, सबैलाई छाम्दै छाम्दै, यो छोरो यो छोरो भने चिन्दिनँ अरे। अन्धोले आँखा नदिएको, आँखा छ तर पट्टी बाँधेको छ, छामेर चिन्नुभयो अरे। वासुदेव मलाई दुर्योधनको नजिक लानुहोस् भने दुर्योधन मरेकै रहन्छ, छाम्नुभयो, दुर्योधन मर्न मर्न आँटेको छ। विलाप गर्नुभयो, छोरो मैले भनेको त थिएँ नि द्रोह नगर पाण्डवको भनेर कतिपल्ट मैले तँलाई उपदेश गरेको। र रुदा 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 महिना दिन बितेछ, भोक लागेछ महिना दिनपछि। हेर्नु त, भगवान् जानुभयो पाण्डवहरूतिर, वरिपरि सय भाइ छोरा छन्, दुर्योधन पनि मर्यो, त्यहीँ विलाप गरिछन्। पट्टी खोल्नु नि, अँ पट्टी खोलेनन्, व्रत अरे त्यो। बुढाले आँखा देख्दैन, म पनि आँखा देख्दिनँ भने कति पतिव्रता। बुढाले आँखा देख्दैन भने आफूले त आँखाले हेरिदिनु पर्थ्यो, उनले आँखा हेरेको भए दुर्योधन त्यस्तो दुष्ट हुँदैन थियो अरे। आँखामा पट्टी बाँधिन् उनले, भक्को आँखालाई टालिदिन्, ठुलो दोष अरे त्यो भगवान्को दृष्टिकोणमा। पतिलाई रक्षा गर्नुपर्ने त्यो उनको कर्तव्य थियो नि, आँखा भएरै उनले काम गर्नुपर्थ्यो अरे, आँखामा पट्टी बाँधिने हेर्नु त महान दोष। त्यो दोषले गर्दाखेरि दुर्योधन त्यस्तो महान भगवानको विरोधी, भक्तको विरोधी भयो। त्यसैले आमाले आँखामा पट्टी नबाँध्नु, भइ भइ पनि त आँखामा पट्टी बाँधे हुन्छ भन्छन् नि। आफ्ना सन्तानलाई भगवानको भक्त बनाउनु, जसका सन्तान भगवानका भक्त हुँदैनन् ती आमाहरूलाई पनि निन्दा गर्छ शास्त्रले त, के गर्नु जन्माएर, कुकुरका सुँगुरका छोराछोरी हुँदैनन्, खै भक्त छन् त्यस्तो अरे भन्नै नमिल्ने, अप्चार लाग्ने क्या। जसले भगवानका आफ्नो पत्र आफूबाट जन्मेका सन्तानलाई भगवानको भक्त बनाएनन् भने हैन, पद्मपुराणले निन्दा गर्नुहुन्छ नि। जनी दुःख भाजः, त्यो जन्मको कष्ट, त्यो प्रसुतिको कष्ट मात्रै आमालाई त्यसले दियो जो भगवानका भक्त भएनन्। ती धन्य हुन् जो भगवानका भक्त भए, जसका सन्तान, ती पितामाता पनि धन्य हुन्। भोक लागेछ बिचरालाई, के गरिन् त भने त्यही आफ्ना छोराछोरीको लास त्यहाँ राखिन्, थुपारिन्, थुप्रो पारिन्। छाम्दै छाम्दै गरेको त्यो एउटा रुखमा फल्ने जिलेबी हुन्छ, थाहा छ? रुखमा फल्ने जिलेबी क्या, एउटा फल, छाम्दै छाम्दै गएछन्, त्यहाँ फलको ऊ आएछ, सुगन्ध आएछ। आफ्नै छोराहरूको लास थुपारेर त्यसमाथि चढेर छामछाम छुमछुम गरेर त्यो फल खाइछन्। भगवान्ले भन्नुहुन्छ, गान्धारी शोक ठुलो कि भोक ठुलो रहेछ त भन्दा भगवान् भोकै ठुलो रहेछ, भोक ठुलो शोकभन्दा। राजालाई पनि यही पर्यो, राज्य सबै हरायो, सामन्ती राजाहरू शत्रु पक्षमा गए, म त भिखारी जस्तो भएँ, एक सरो कपडा छ, नाइट ड्रेस छ भनौँ न, एउटा केही लगाएको छन् कपडा। जाउँ भने गाउँमा जाउँ भने सबैतिर चिनेको छु मैले, गाउँमा देखिसक्नु छैन, मुख देखायो भने आफूलाई लाज हुन्छ अरे, अझ पनि लाज छँदैछ हेर्नु त। त्यस्तो अवस्थामा पनि कसैको घरमा गएर म राजा हुँ, मलाई शत्रुहरूले हटाइदिए, हे जनता हो मलाई खान देऊ भन्नुपर्छ नि, अझ पनि त्यो अहङ्कार छँदैछ अरे। दिउँसो हिँडिरहँदो रे राजा, दुई चार दिन पात खाए, अर्चले खाए, कति खानु त्यो अमिलो पत्ता, अर्चले अमिलो हुन्छ नि होइन, त्यही खाए बसे।
दाना चाहिँ गुलिया हुन्छ नि, पात खान्छ।
पाकेको थिएन होला नि त्यस बेलामा, त्यसको दाना त मिठो हुन्छ, साँधेर खान्थ्यौँ हामी अर्चले, उता माइधारतिर बस्दाखेरि चटनी कुटो अनि त्यसलाई साँधेर खायो। केटाकेटी अवस्था, गुरुकुलमा बस्दा वाक्क आयो, कति खानु भनेर जानु पऱ्यो, अब गाउँतिर पस्नु पऱ्यो भनेर पसेका त र अँध्यारो अँध्यारोमा पसेछन्। भगवानको सङ्कल्पले चन्द्रमा उदय दिनुभएछ। हेर्नु त, अँध्यारोमा पस्छन्, चन्द्रमा उदय दिनुभयो। चन्द्रमाको किरणले गर्दा मलाई चिन्छन् भन्ने हेर्नु त अझ पनि अहङ्कार छ। अरे राम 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 भनेर जहाँ चन्द्रमाको छाया हुन्छ नि, किरण जहाँ पर्दैन त्यो किनारे किनारे अलि पर गएको बाटोमा फालेको कुन चाहिँको कालो कम्बल भेटेछन्। ओहो बल्ल भेटे अरे भनेर त्यो कालो कम्बलले मुख ढाकेछन् यी राजाले। हिँड्दै रहेछन्, अँध्यारो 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 अँध्यारोमा हिँड्दै रहेछन्। अलि पर गएको त अँध्यारोमा अँध्यारै रङको एउटा कुकुर बसेको रहेछ। अरू नायकमा कुकुर काक्क टोकिदिएछ गोडीमा। हैया नि मरे नि कस्तो गर्यो टोको यो कुकुरले भनेपछि सबैले टर्च ल्याएर यसो हेरे, महाराज पनि हुन्छ, उसले मुख छोप्छन्, त्यही पनि मुख छोपेर भागे अरे। रोएको आवाज आयो नि त, सबै मान्छेहरू आयो, भागे, फेरि फर्केर आयो, खान पाएन। हेर्नु त कति अहङ्कार, म राजा हुँ तिमीहरूको, मलाई शत्रुले आक्रमण गरेर लखेट्यो बाबु, बाँचे म, मलाई खान देऊ भन्नुपर्छ नि ती जनताहरूलाई। अहङ्कारले कहाँ दिन्छ र? दिँदैन, दिँदैन। सबै गए आफ्नो आफ्नो ठाउँमा गए, सुते। फेरि राजा उठे भोकले, खोल्च्याङ खोल्च्याङ कुकुरले टोक्या छ, दबाई गर्न जाउँ भने चिनिहाल्छ, त्यो दबाई गर्ने पनि चिन्छ, राजा महाराज भन्छ। अलि पर कुन बाटो गए त भन्दा राजमार्गको बाटो, जुन बाटोबाट आफू रथमा हिँड्थे नि त्यही बाटो गएछन्। राजदरबार होस् चाहे जो होस्, पछाडिपट्टिबाट पनि जाने एउटा ठाउँ हुन्छ अरे, गोप्य बाटो हुन्छ। हाम्रो नेपालको सिंहदरबार के अरे उहाँ उसमा पनि छ, राजदरबारमा पनि एउटा बाटो छ, यता टुकुचे खोलातिरबाट निस्किन्छ क्या, नानीटी दरबारबाट, सिंहदरबारबाट पछाडिपट्टि बाटो छ। चार ढोका छ नि, उत्तर ढोका, पश्चिम ढोका, दक्षिण ढोका, पूर्व ढोका छ। दरबारहरूको यस्तो नियम हुन्छ क्या, चारैतिर ढोका हुन्छ। चारैतिर ढोका भएको घरलाई राम्रो मान्छ शास्त्रले पनि। हाम्रो ढोकै हुँदैन, यत्रो जमिन हुन्छ, कहाँ ढोका बनाउनु? पूर्व पनि हुनुपर्छ, उत्तर पनि ढोका हुनुपर्छ, दक्षिण पनि ढोका हुनुपर्छ, पश्चिम पनि ढोका हुनुपर्छ, बिचमा घर भएको राम्रो मान्छ वास्तुशास्त्रले। धेरै जमिन चाहियो। त्यसरी आनन्दपूर्वकको पहिले पहिला पुराना पुराना महलहरू त सबै वास्तुशास्त्रका नियमअनुसार बनाएका छन्। त्यस्तै घर रहेछ यी राजाको। पछाडिपट्टिबाट कसो कसो गरेर भित्र छिरेछन्, सेनाहरू सबै अगाडि छन्। हुँदा हुँदा एउटा सुकेको एउटा हाँगा भेटेछन्, रुखको हाँगा। गर्दै गए, गन्दै गएछन्। चन्द्रमाको किरण छ, यो कोठा, यो कोठा, यो कोठा, अरू यो रानीको, यो रानीको, त्यो रानीको गर्दै गर्दै जेठी रानीको कोठाको झ्याल माथि पुग्यो। माथि झ्याल, यो त मेरो जेठी रानीको यो म सुत्ने कोठा हो यो होइन। त्यो लौरोले त्यो झ्यालमा टक टक पारेछ। सुन्नु है, रानीले ढोका खोलिन् बिस्तारो, अनि त्यो उगारे। अब त्यो कालो कम्बल छ नि, कालो कम्बलले उगारे। महारानी म क्या राजा, म त भागेर बाँचेर आएँ, मलाई भोक लागेको छ, केही खाना देऊ न भन्दा ड्याममा ढोका बन्द गरिछ। म त अब अर्काकी भइसकेको छु। पूर्व राजाले भागेर मलाई त्यतिकै छोडेर भागेर आफ्नो ज्यान बचाए, अब मैसँग माग्छन्। आफन्त आफ्ना थिए त बचाउनु पर्थ्यो, आफू चाहिँ बाँचेर भागे मलाई छोडेर, अब तिनलाई म अन्न दिनु। माइलीले पनि त्यही, अर्काले पनि त्यही, अर्काले पनि त्यही, कसैले रक्षा गरेनन्। हो, यस्तो अवस्था नआओस्, भगवानको शरण परिहाल, बेला यही हो। जसले आफूले आफ्नो भनियो नि तिनीहरूले भोलि लात हान्नेछन् सब। त्यसैले भगवानको शरणमा परिहाल। अर्चावतार भगवत आलयेषु स्वरूप अनुरूपे अनुसन्धाने दासोहमिति प्रवाह भूत्वा भूरि चराणी कैङ्कर्याणी प्राकार गोपुर। ती राजाहरू आएर अब के गरे त भन्दा भगवानको उसमा शरणागति गरे। भगवान, मैले जो राजत्व, राजा राजा भन्ने जुन अहङ्कार हो नि, आफ्नो टाउकोमा भएको जुन अहङ्कार, त्यो अहङ्कार छोड्नै पर्छ अरे। जसरी यो के हो त, यो दृष्टान्त भग्नाभिमानाः सन्तः ते अपि राजानः भगवत अनन्यारशेषतम अवगाहन्ते। हे भगवान, जसरी ती राजाहरूले आफ्नो अहङ्कार छोडेर हजुरकै शरण परे, कसैले गोपुर बनाइदिए, कसैले महल बनाइदिए, कसैले पुष्करणी खनाइदिए, कसैले के गरे, कसैले के गरे, हाम्रो चिनो रहोस् भगवान भनेर भगवानकै शरण परे, उनीहरूको आत्माको रक्षा भयो, उनीहरू मोक्ष पनि भए। त्यस्तै प्रभु, कसले भनेको यो कथा? सबै गोपिनीहरूले भनेको कथा हो। त्यस्तै प्रभु, हामी पनि हामी स्त्री हौँ, हामी अबला हौँ भन्ने जुन हामीलाई अहङ्कार थियो नि, त्यो अहङ्कार छोडेर हजुरको शरण पर्न आएका छौँ। अब हामीलाई हेरिदिइबक्सोस्, कटाक्ष दिइबक्सोस्, केवल दृष्टि मात्रै दिइबक्सोस्, हामीलाई अरू केही चाहिएका छैन। किन? सातमा भोग प्रदाने भगवान अतीव चतुरहरू। सातमा भोग दिनको लागि हजुर अत्यन्त चतुर भइबक्सन्छ। हामीले अरू केही मागेका होइनौँ। हामीले यो चाहियो ऊ चाहियो भने हामीले केही भनेका छैनौँ प्रभु। के गर्ने त? कटाक्ष भवदीय कटाक्ष भिक्षा पात्रत्व प्रापणम अति आवश्यकम। हजुरको दृष्टि परोस् बस। के हुन्छ दृष्टि पर्दा त? भगवानको दृष्टि पर्यो भने त भइगयो नि, उद्धार हुन्छ। भन्नुहुन्छ त्वदीक्षण सुधा सिन्धु बीचि विक्षेपशीकरैः कारुण्य मारुतानीतैः शीतलैः अभिषिञ्च माम्। भगवानलाई भक्तहरू प्रार्थना गर्नुहुन्छ, हजुरको दिव्य कटाक्ष यदि हामीमाथि पर्यो भने हाम्रा पूर्वजन्मका जति पनि दोषहरू छन् नि त्यो दोषहरू सबै मेटिन्छन्। भक्तहरू तीर्थयात्रा गर्न जानुहुन्छ नि, किन जाने तीर्थयात्रा? पवित्र भइन्छ, तीर्थमा स्नान गर्न पाइन्छ, आफू पवित्र भइन्छ, भगवानको दर्शन गर्न पाइन्छ भन्ने भावनाले जाने हो भन्नुहुन्छ। होइन अरे, किन त भन्दा त्यो पवित्र स्थानमा गएर भगवानले हामीलाई हेरिदिइबक्सन्छ अरे। हामीले भगवानलाई हेर्ने हामीमा त्यति ज्ञान छैन। के को भगवान? पित्तलको हो कि सुनको हो कि ढुङ्गाको हो कि कालो कालो हुनुहुन्छ भनौँ, कहीँ कहीँ पहेँलो हुनुहुन्छ भनौँ। जगन्नाथपुरी गयो भने भगवान त तितोको काठको तितोको भगवान, तितो काठको भगवान भन्छौँ हामी। हाम्रो होइन के भन्छौँ हामी? हामी त्यही त भन्छौँ। कोही भक्त आयो भने श्रीपति भगवान भने के को श्रीपति भगवान, के को बनाएको भन्छौँ, होइन त? भगवान पनि के को बनाएको हुन्छ? भक्त भक्त नि के को बनाएको हुन्छ? भक्त भक्त भगवानको भक्त। त्यसैले वैष्णवको जातीयता नसोध्नु रे, भगवान के को भनेर पनि नसोध्नु रे, ठुलो दोष बताएको छ। भक्त पछि भक्त हो, वैष्णव हो, बस त्यति सकियो। यो समानता हाम्रो धर्मशास्त्रले दिएको छ। हेर्नु कहाँ छ यस्तो प्रमाण? एउटी 7 वर्षकी कन्याको विवाह गर्न ठिक्क पारेछन् बाबुआमाले। हेर्नु कथा सुन्नु, कथै कथाले भरिएका गोपिनीहरूले भन्दैछन्, भगवान् सुनिबक्सोस्, तिनलाई जसरी हजुरले हेरिबक्छु नि त्यस्तै गरेर हामीलाई पनि हेर्नु पर्यो। कोन तिनी? सबरी नाम रहेछ, सबर जातिकी। सबर जाति भनेको मह काट्ने, बेतको काम गर्ने, बेतको डाली बनाउने, फुलडाली बनाउने, ढाकीहरू बनाउने, बेच्ने काम गर्ने। तिनीहरू चाहिँ शिकार खेलेर मह काटेर आफ्नो जीविका पालना गर्ने रहेछ। उनीहरूको त्यस्तै नियम आदिवासीको। तिनीहरू जातिलाई सबर जाति भन्छ। अहिले पनि छन् ती कर्नाटकमा ती जातिहरू। तिनै जातिमा यिनी एउटी सबरी जन्मिछन्। सबरी तिम्रो विवाह गर्ने भनेर एउटा कोही आदिवासीलाई लिएर आएर देखाइदिएर आजको एक महिनामा विवाह हुन तय भयो है भनेर टिकोटालो भएछ। अनि भोलिपल्ट चाहिँ के भएछ, उनीहरू गइहाल आफ्नो घरमा गए। भोलिपल्टदेखि अन्य प्रकारका जीवहरूलाई मारेर मांस चाहिँ छालाहरू सब फालेर हड्डीसड्डी फालेर मांसहरू चाहिँ सुकाउँदा रहेछन् क्या रुखमा। सबैले सोधिछन्, पितामाता के गरेको यो भन्दाखेरि तिम्रो विवाह हो छोरी, एक महिनापछि आएका जन्तुहरूलाई खानेकुरा दिनु पर्दैन। हेर्नु कस्तो चलन, एक महिना विवाह गर्न बाँकी नै छ, खानेकुरा अहिलेदेखि तयारी। हिंसा वैराग्य लागेछ। अरे म एउटा व्यक्तिको लागि कति जन्तुको हत्या गर्दैछन् यिनीहरूले, एक दिनमा त यति जन्तु मारे यिनीहरूले। शास्त्रले भन्छ विवाहमा जसले मांस मदिराको भक्षण गर्छ नि त्यो व्यक्तिको अपगति हुन्छ अरे। खुसियालीमा महान धर्मले युक्त भएको एउटा दुईटा नातालाई एउटै नाता बनाउन, दुईटा गोत्रका व्यक्तिलाई एउटै गोत्र बनाउन शास्त्रले बताएको विधिमा यदि मांस मदिराको यदि भक्षण गर्छ भने ती व्यक्ति सबै व्यक्ति खाने जति सबै व्यक्तिहरू नष्ट हुन्छ भन्छ शास्त्रले। ऋषिहरूको वचन हो यो। आजकल त पार्टी प्यालेसमा गए, विवाह गरे, त्यो पार्टी प्यालेसमा कतिवटा हत्या गरेको हुन्छ, ती सबै हत्याको दोष त्यो अन्न उनीहरूले खाने अन्नमा बसेको हुन्छ, त्यो फलफुलमा पनि बसेको हुन्छ, जुसमा पनि बसेको हुन्छ, फलफुल मात्रै खाएर आएको भन्छन्, त्यसमा पनि बसेको हुन्छ दोष त। मैले त केही खाइनँ, फल मात्रै लिएँ अरे। कहाँ खाएँ त? फलानु पार्टी प्यालेसमा। पार्टी प्यालेसमा को को हुन्छ हत्या गरेका? हिजो अस्ति थिए नि हत्या गरेका,
फल खानुहुन्न स्वामी।
केही पनि खानु हुँदैन, लिनै हुँदैन, ठुलो दोष बतायो होइन त।
के छ फल खानु।
शास्त्रको भनाइ हो यो, व्यवहार अलग छ, शास्त्र अलग छ। मन्दिरमा गएको विवाह गएको यहाँ प्रसाद लिनुहुन्छ, पार्टी प्यालेसमा गएर पनि हुन्छ। पार्टी प्यालेस के मन्दिर हो र त्यो प्रसाद के मिल्यो? कस्तो बताएको छ।
स्वामीजी मजा बाख्रामा पनि फलफुल दिन्छ नि, त्यो खान्छ खाँदैन।
त्यो पनि त दोष हो, त्यसको तिनीहरूको दोष आउँछ। जुठो सुत्केरो परेको घरको बारीको त गाई गोठको गाईको दुध त चल्दैन, गोबर त चल्दैन। धर्मशास्त्रले वशिष्ठजीले त्यस्तो भन्नुहुन्छ। दुधहरू तिनीहरूलाई के गरेको हुन्छ, छोएको छैन, के गरेको छैन, अब टिपेर लानु न साग भन्छन्, त्यो पो सागहरू पनि लानु हुँदैन। अब मेरो साग त लग्यो भन्नु पर्छ अरे क्या मनमा, पर्छ कि पर्दैन भन्नु त? जुठो परेको छ, मैले छोएको छैन, साग त लग्यो मन्दिरमा भोग लगायो भन्नु पर्यो भने गएन, बर्बाद भयो। मनमा त भनिहाल्छ नि, आइहाल्छ क्या। यो शास्त्रको भनाइ हो। सबरी त भाग्नु भएछ त्यहाँबाट। 7 वर्षकी कन्या हेर्न त बिचरी राति भागी छन्, कहाँ जाउँ कहाँ जाउँ, नदीको किनारे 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 किनारा किष्किन्धा पुग्नु भएछ। ठुलो नदी तुङ्गभद्रा, बालीसुरीको गुफाहरू बडे बडे पर्वतमा गुफाहरू छँदैछन् अहिले पनि। एउटा कुनामा गएर लुक्ने बस्ने, पारीपट्टि नदी पूर्व पश्चिमपट्टि नदी पश्चिमपट्टि बस्तिन्, पारीपट्टि चाहिँ पूर्वपट्टि चाहिँ नदी बग्नु भएको छ तुङ्गभद्रा, ठाडे नदी क्या खोला एकदम तर्न नसक्ने। पारीपट्टि हेरेको त रातो रातो पहेँलो पहेँलो कपडाहरू लगाएर ऋषि महर्षि हुनुहुँदो रहेछ। अनुष्ठान गर्ने, कसैले होम गर्ने, कसैले समिधा ल्याउने, कसैले कुर्चहरू बनाउने, कुश ल्याउने, पुष्पहरू ल्याउने, भगवान्को आराधना गर्ने गुरु हुनुहुन्छ मतङ्ग ऋषि। मतङ्ग ऋषिको अनुसार सबैले कहीँ गरी गरिरहनुको सबैले हेरिछन्, के गर्दछन् यिनीहरू, कहिले के गर्ने कहिले के गर्ने, कहिले गोबर माटो ल्याएर कोही लिप्त रहेछन्, सबै शिष्यहरू मात्रै ऋषि महर्षिहरू। सबैलाई टाइम पास भएछ त हेर्दै, हेर्नु टाइम पास भन्छन् नि, दिनभरि हेरिदिइरहेछन्। अब जानिन् उनले, एक दिन हेरिन्, दुई दिन हेरिन्, 10 दिन हेरिन्, राति राति यसो केही फलफुल खान्थिन्, हरियो पत्ता चबाउँथिन्, बस्थिन्। दिउँसो त्यही हेर्थिन्, ती ऋषिहरूले गरेको यज्ञ यागादि पूजा पाठ स्तुति वन्दना, नदीमा स्नान, कपडा फेर्या, ऋषिहरूलाई के अरे ऋषिहरूलाई तर्पण गर्या, सूर्यलाई तर्पण गर्या, परिमाथिबाट त्यो डाँडा अहिले पनि छ, सबरी बसेको त्यो डाँडा। अब उनले विचार गरिन्, दिउँसो त बित्यो, राति बित्न गाह्रो भयो उनलाई, के गर्नु पर्यो, यो नदी तर्नु भने ठाडो नदी छ, कसरी तर्नु। उनले बोर्लाको पातहरू ल्याइन्, हल्का हल्का काठ पनि ल्याइछन्, ताडको काठ ल्याइछन्। ताड हुन्छ नि त्यो उसको पङ्खा बनाउने तारको पङ्खा, त्यसको पत्ता सुकेको पत्ता ल्याइछन्, हल्का हुन्छ, त्यसलाई त्यही केहीको डोरीले बाँधिछन्, एउटा ढाकी जस्तो बनाइछन् आफू अट्ने। दिनभरि काम के छ, लुक्थिन्, मान्छेदेखि डराउँथिन् अरे, जङ्गली त हुन् नि वन मान्छे बनाइछन्। अब त्यो ठाउँमा जान पाए, राति त तिनीहरू बस्दा रहेनछन्, त्यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने उनलाई भित्रबाट उत्कण्ठा भएछ। ऋषिहरू सबै दिनभरि कहीँ गरे गर्नुभएको, हवन इत्यादि गर्नुभएको, रातभरि सुत्नुभएछ, ती गइछन् सबरी त्यही ढाकीमा बसेर हातैले खियाइछन् क्या, यसो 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 गर, छैन पारी गइन्, गोबर लगिन्, वेदी लिपिदिन्, यज्ञ मण्डप लिपिदिन्, माटो लगिन्, माटो ठाउँमा राखिन्, कुश लगिछन्, कुश राख्ने ठाउँमा राखिदिन्, पुष्प लगिन्, पुष्पको माला बनाइन्, तुलसी थियो बारीमा तुलसी लगेर राखिदिन्, समिधा लगिछन्, ठिक ठिक परेको समिधा, राम्रो राम्रो समिधा।
नदीमा राखेर
अब जब कुखुरी कहाँ गर्छ नि हो, त्यस बेला फुत्तुक्क फर्केर आइहाल्ने, त्यो ढाकीलाई खियाउने, फेरि आफ्नो ठाउँमा आएर दिनभरि बस्ने। त्यो ढाकी अहिले 8 जना बस्ने ढाकी छ।
ढाकीबाट त अट्छन् अरे।
ढाकी त हो, हामी ढाकीमा घुम्दै घुम्दै अब बाँचिएन भन्ने हुन्छ, जानु कहिले काहीँ किष्किन्धा।
सबरी गुफा माथि, सबरी गुफा भन्छ नि माथि
सबरीको अहिले पनि त्यो ढाकीमै तर्छन्, त्यहाँ नाउ छैन, नाउ पल्टिन्छ, ढाकी पल्टिँदैन।
ढाकी
त्यो ढाकी चाहिँ यो भर्लाको, मैले भने त भर्ला र त्यो उसको, भर्ला र त्यो उसको क्या के अरे
भोर्ला।
पङ्खा, तारको पङ्खा।
पङ्खा, त्यो तारको ताडी हुन्छ नि, यत्रो फल्दैन, पानी चुन्छ, सेतो पानी हो, त्यस्तो ताड खाएपछि मात लाग्छ। त्यसैको पत्ता हल्का पत्ता, सुकेको पत्ता हल्का हुन्छ, एकदम हल्का हुन्छ। त्यसैलाई टालेको केहीले टालिन्, केही चोपसोप लिइन्, टालिन्। के हो के थियो र त्यहाँ? एक दिन पनि त्यही, भोलिपल्ट त्यही, पर्सिपल्ट त्यही, दिनचर्या त्यही भएछ कहीँ गरिया। मतङ्ग ऋषिले भन्नुहुन्छ, हिजो अस्ति त हराउनु पर्थ्यो, यो कसले गरेर चाहिँ यति राम्रो काम, हराउनै नपर्ने। कुशको ठाउँमा कुश, समिधाको ठाउँमा समिधा, पुष्पको ठाउँमा पुष्प, गोबरले चटक्क लिपेको, कति राम्रो पारेको, रङ्गोली रेखीहरू पनि चट्ट राखिदिएको रहेछ, सबै चिज गर्ने होइन, कसले गर। हुँदा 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 चतुर्मासको दीक्षा रहेछ, चतुर्मासको दीक्षा समाप्ति हुन आँटेछ, एकादशी आएछ। यस्तो एकादशी, ठुलो एकादशीमा समाप्ति हुन्छ नि। ठुलो एकादशी हरिबोधनी एकादशी आएपछि स्वामीजीले ऋषिले सबै मिटिङ राख्नुभएछ, बाबु हो, हे शिष्य हो, यति राम्रो सेवा कसले गरेको भन्दा सबैले शिर झुकाए, हामीले होइन, हामीले होइन, हामीले होइन। कसले गर्यो त यो? वनदेवीहरू आएर पो गर्दा रहेछन् कि क्या हो भन्ने मनमा भएछ। रातभरि छलफल भयो, भोलिपल्ट द्वादशी भयो, मनमा विचार आयो, उस्तै छ फेरि द्वादशीको दिन पनि, त्रयोदशीको दिन पनि उस्तै छ, कसले गरे त, कसले पनि गरे आएन। त्यसको चियो बस, आज चतुर्दशीको दिन चियो बसे। त्यो कुरा विषय गरेर सबैलाई थाहा भएन। राति के देखिन्, देखिन् पारिपट्टि फेरि निकै ठुलो नदी छन्, को आयो भने समात्नु, मलाई भन्नु। दुईजना बस्नुभएछ शिष्यहरू। सबरी आइन् ढाकीबाट, गोबर ल्याइन्, लिपिन्, सबै गरिन्, वेदीमा यज्ञ मण्डपमा समिधा राखिन्, सबै मालाहरू। उनलाई थाहा छैन पूजा गर्ने, यस्तो गर्ने, हवन गर्ने इत्यादि केही छैन, बस समय बिताउनु परेको छ उनलाई। उनलाई केही थाहा छैन, संस्कार छैन नि त, बुझेको छैन नि बिचरा ती सबरीले। आइन्, जब निस्किन आँटेको थिइन् नि, च्याप्प समाते दुईटा ऋषिहरूले समात्नुभयो, दुईटा हातमा उनी कराइन्, आफ्नो भाषामा रुन थालिन्। सबैजना उठ्नुभयो, ऋषिले त्यो भाषा बुझ्नु हुँदो रहेछ, कर्नाटकको भाषा, गड्याङ गुड्याङ भाषा कहाँ बुझ्नु त्यो अरूहरूले, संस्कृत बोल्ने अरू यिनले यहाँले चाहिँ मतङ्ग ऋषिले बुझ्नुभएको रहेछ। के भयो छोरी तिम्रो, ल छोडिदेऊ ल छोरी तिमीलाई के भयो भन्दाखेरि हजुरको हो, हामीलाई नमार्नु भन्दा हामी त मार्दैनौँ, हामी त एउटा कमिला पनि मार्दैनौँ, हामी त अहिंसावादी हौँ छोरी, छोरी भन्नुभयो। हजुरहरूले यस्तो गरेको मलाई पनि मन लाग्यो, रातभरि समय बिताउन गाह्रो भयो, मैले सधैँ गरेँ कि तिमी को हो भन्दा म सबरी हुँ, म सबर जातिकी हुँ, यस्तो यस्तो भयो मलाई विवाह गर्नको लागि जीवहरूको हत्या धेरै गए, म पनि अहिंसावादी हुँ, मलाई पनि मन परेन, एउटाको लागि धेरै जीवको हत्या हुन्छ भने त्यो जीवको हत्या गर्ने त महान पाप हो, प्रबल पाप हो, त्यो त महान पाप। आफू बाँच्नको लागि अरूलाई हत्या गर्ने, अरे राम राम, संसारमा अरू चिज छैन खानेकुराहरू भनेर म भागेर आएँ भने। त्यसो भए छोरी तिमी नडराउ, आज यहीँ बस, अब रात भयो तिमी नजाऊ, भोलि हामी पूर्णिमा छ, पूर्णिमाको साङ्गता गरेर हामी यहाँबाट बिदा हुन्छौँ, तिमी यहीँ बस, हामीले पूजा गरेको ठाउँमा हामी त छोडिहाल्छौँ, पूर्णिमा भएपछि त बस्ने कुरा आएन, चतुर्मास सकिन्छ, सकिएपछि हामी बस्नुहुन्न, हामी सन्यासी हौँ, तिमीलाई यो बस्ने आधार हुन्छ है भन्नुभयो। कसको पूजा गरे हजुर भन्दा हामी रामको पूजा गर्छौँ, राम लक्ष्मण सीताको पूजा गर्छौँ, यही ठाउँमा म यहाँ बसेको छु, मतङ्ग ऋषि म यहाँ बसेको छु भनेर भगवान् राम एक दिन आउनुहुन्छ, सबरी बस। बसिन्, भगवान् आउनुहुन्छ भन्ने आशाले बसिन्। भोलिपल्ट बिहान भयो, सबै नुहाइ गरेर नुहाइधुवाइ, तिनलाई पनि नुहाइधुवाइ गर भन्नुभयो, नुहाइधुवाइ गरिन्। केही बल्कल वस्त्र, रुखका बोक्राहरूको वस्त्र थियो, रुखका वस्त्रहरू लगाइन् बिचरीले। महात्मा सबै बिदा हुन आँट्दा ती जुन मतङ्ग ऋषि हुनुहुन्छ, मतङ्ग ऋषिलाई प्रार्थना गर्छिन्, पाउमा पर्छिन्, गुरुदेव हजुरहरू हुँदा पो मलाई समय पनि व्यतीत हुन्छ, अब म कसरी बस्नु यो जङ्गलमा नदी किनारा, वरिपरि चट्टान छन्, बडे बडे चट्टानहरू छन्, पहाड पहाड छन्, जङ्गल पनि छ, ताडको वृक्षहरू छन्, नरिवल वृक्षहरू छन्। यसो हेर्नुभयो, आँखाभरि आँसु पारेकी सबरीलाई मतङ्ग ऋषिले चिसो वस्त्र रहेछ, भर्खर नुहाएर आएको, त्यही वस्त्र दिनुहुन्छ, ल यो वस्त्र ल्याऊ भन्नुभयो। यो के गर्नु यो वस्त्र, एउटा किल्लामा झुन्डाइदेऊ न, झुन्डाइदिनु। यो वस्त्र जुन दिन सुक्छ नि हो त्यही दिन राम र लक्ष्मण, हेर यहाँ फोटो, राम लक्ष्मण आउनुहुन्छ भने एउटा फोटो, केही फोटो दिनुभएछ चिन्ह, सानो एउटा केही विग्रह, आउनुहुन्छ आउनुहुन्छ, विश्वास गर्छौ नि, ल विश्वास गर्छ, तर यो नाम जप श्रीराम श्रीराम श्रीराम, अरू केही होइन, श्रीराम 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 मात्रै मन्त्र दिनुभयो। जानुभयो ऋषिहरू, रोइन् एकछिन, फर्केर आइन्। कुन बाटो आउनुहुन्छ भने यही तिमी जुन बाटोबाट आउँथ्यौ नि हो यही बाटो नदी पारी गरेर भगवान् यतै आउनुहुन्छ, यहीँ बस्नुहुन्छ, यही वेदीमा आएर बस्नुहुन्छ राम भन्नुभयो। मतङ्ग ऋषि जानुभयो। 10 वर्ष बित्यो, 20 वर्ष बित्यो, भगवान् आउनुहुन्न, यही बाटो आउनुहुन्छ गुरुले भन्नुभएको छ, गुरुको आज्ञा छ भनेर। जङ्गलको त्यो प्याउली पुष्प क्या पहेँलो हुन्छ नि त्यो प्याउली, यहाँ पनि हुन्छ प्याउली, यस्तो यो होइन अर्को लामो लामो हुन्छ नि त कमल हुन्छ, त्यसको डाँठ यस्तो यो पुष्पको डाँठलाई पनि फालेर यो डाँठलाई नरम पारेर यसलाई निकालेर यो पत्ता पत्ता मात्रै क्या पुष्पको पङ्खुडी मात्रै तल उहाँदेखि उहाँसम्म आफ्नो कुटीसम्म वेदीसम्म बिछाएर भगवान् आउनुहुन्छ। बिजौँ ल भगवान्को पाउमा, भगवान्को पाउमा खराउ छैन भनेर सबै मतङ्ग ऋषिले कथा सुनाइबक्सेको छ। भगवान् राम यहाँ आउनुहुन्छ बस भन्दा 63 वर्ष बितेछ। अरे हेर न, 7 वर्षकी कन्या
त्यो कपडा सुक्न पनि कति बेर लागेछ।
63 वर्ष, कपडा छामेको त कपडा पनि कपडा तप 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 गरेर एक दिन त खङ्रङ्ग सुकेछ त्यही दिन। अब कस्तो होला भनौँ त, 63 वर्षपछि कि आज मेरो आज कपडा सुक्यो, मेरो आचार्यको वचन मिथ्या हुँदैन भनेर खुसी भएर हर्षित भएर बयर टिपेर ल्याएर भगवान्लाई के दिनु, अब केही छैन, बयर टिपेर ल्याएर बयर राख्नुभएछ अनि पुष्प बिछाउनु भयो। अलिक पर गयो त भगवान् त त्यही बाटो नभन्दै दुई रूपमा आउनुभएछ, एउटा सेतो रूपमा एउटा कालो रूपमा, एउटा गौर वर्णको एउटा श्याम वर्णको भगवान् सवारी भयो। अब केहरू कसोहरू भयो, के गर्नु अब त, जानुभयो, स्वागत गर्नुहुन्छ, आउनुहोस् भगवान् यही वेदीमा, मेरो गुरु यही वेदीमा बसिबक्छन् त, यही वेदीमा हजुर पनि बस्नु पर्यो। भगवान् बस्नुभयो, यहाँ सन्ध्यावन्दन गर्नुहुन्थ्यो, यहाँ हवन गर्नुहुन्थ्यो, यहाँ यो यज्ञकुण्ड हो, यहाँ शयनागार हो, सबैतिर सबैले घुमाई घुमाई देखाएर सबरी ठिक छ त भन्दा ठिक छ प्रभु, अब वेदीमा बसिबक्छु, वेदीमा बस्नुभयो, हात जोड्नुभयो, भन्नुहुन्छ प्रभु हजुरको दर्शन गर्नको लागि मात्र म आचार्यको वचन मान्नको लागि म बसेकी। अब के गर्ने त भन्दा अब मलाई आज्ञा दिइबक्सोस् भन्छन् सबरी। भगवान् भन्नुहुन्छ होइन, 63 वर्ष पर्ख्यौ मलाई, म आउने बित्तिकै कहाँ जान खोजेकी तिमी? जान खोज्दैछन्, भयो अब मैले आचार्यको आज्ञा माने, कहाँ जाने त? अनि भगवान्ले सोध्नुहुन्छ तिम्रो अनुष्ठान कति गर्यौ, के गर्यौ, जप कति भयो, भजन कति गर्यौ, मन्त्र कति जप्यौ? सबैले केही पनि भन्नुहुन्न। हजुरको दृष्टि पर्ने बित्तिकै ममा भएको सबरीपना सबै नष्ट भयो। सबरीत्व जुन गुण हो नि त, त्यो शरीर जन्मेको जुन जातमा यो शरीर जन्म्यो त्यो जन्मेको शरीरको दृष्टि चाहिँ भगवानको पर्ने बित्तिकै त्यो शरीर शरीर रहँदैन अरे क्या। सुन्नुभयो? सत्यनारायण भगवानको पूजामा कसैलाई सुन्तला, कसैलाई के, कसैलाई स्याउको टुक्रा, कसैलाई केराको टुक्रा, कसैलाई अपुङ्गो, कसैलाई पञ्जरी, जे भए पनि प्रसाद हो नि, हो कि होइन? जे भए पनि प्रसाद हो। स्वस्थानी आउँदैछ, जे दिए पनि प्रसाद, सुन्तला दिए पनि, केरा दिए पनि, स्याउ दिए पनि, उखुको टुक्रा सानो टुक्रा दिए पनि, जे दिए पनि प्रसाद हो कि होइन? त्यस्तै भगवानको अगाडि परिसकेपछि, साक्षात् भगवानको दृष्टि परेपछि सबरीमा सबरीत्व छ त? छैन। भगवानले भोग लगाइसकेपछि एकादशीको दिन प्रसाद खाएको हो कि होइन? किन खाएको? व्रत भङ्ग हुन्छ नि त। तर पुष महिनाको व्रत भङ्ग हुन्छ भनेर प्रसाद जसरी ग्रहण गरिन्छ, कुनै प्रकारको दोष छैन। एकादशी सफला एकादशीले रोक्दैनन् अरे भगवानको प्रसादलाई, रोक्छिन्? रोक्दैनन्। त्यस्तै प्रकारले भगवानको दृष्टि पर्ने बित्तिकै सबरीमा भएको सबरीत्व हरायो अरे। अनि भन्नुहुन्छ चक्षुषा तव सौम्येन, वाल्मीकि रामायण। यदि भन्नको लागि त्यति भन्नुपर्ने, हेर्नु न कस्तो छ अहिले यो शब्द भन्नको लागि यो लामो कथा गोपिनीले भगवान्लाई सुनाउँदै हुनुहुन्छ। भगवान् जसरी सबरीलाई हजुरले हेरिदिइबक्सेको थियो नि आफ्नो नेत्रले, त्यस्तो प्रकारले हामीलाई पनि हेरिदिइबक्सोस्। भगवान्को दृष्टि आफूमाथि पार्नु थियो क्या। भगवान् त्यता सामने भएर पनि सामनेमा नबसेर छेउछेउ छेउछेउमा बस्नुहुन्छ नि मन्दिरमा लाइन लगाएर। भगवान्को दृष्टि पर्छ, सामने पऱ्यो नपर्ने, सामने पऱ्यो भने त फेरि ठुलो आपत्ति पर्छ अरे। एक दिन काग सामने परेन, के आपत्ति, ठुलो आपत्ति पऱ्यो पऱ्यो झन्डै मरेको, डढेर खरानी भएको, सामनेमा थियो नि गरेर बस्या छ, सुतिरहेको भगवान्लाई चलाउँछ, छातीमा ठुङ्गो आमाको दुष्टले, सामनेमा बस्छ फेरि। यसो हेरेको त ए विषालु सर्पलाई चलाउँछस् तँलाई भन्नुभयो, त्यहाँनिर तान्नुभयो, ब्रह्मास्त्रम भव भन्नुभयो, छोडिदिइहाल्यो पक्ष परमात्माले। सामनेमा नबस्नु। त्यसैले भगवान् हजुरको नेत्रद्वारा म पवित्र भएँ, पूतास्मि, म पवित्र, महान पवित्र भएँ। मैले गरेको अनुष्ठान, मैले गरेको जप, मैले गरेको तपस्या, मैले गरेको ध्यान सब पुरा भयो। अब मलाई आज्ञा दिइबक्सोस् भन्नुभयो, तीनपल्ट परिक्रमा गर्नुभयो। लक्ष्मणलाई भगवान्ले भन्दै हुनुहुन्छ, लक्ष्मण जसलाई यिनले 7 वर्षदेखि 63 वर्षसम्म पर्खेर बसिन्, उही व्यक्ति आउने बित्तिकै परिक्रमा गर्न थाले, म जान्छु भन्छन्। भगवान्ले समात्नुहुन्छ, सबरी बस बस, किन कहाँ जान थाले कि तिमी भन्दा सबरीको वचन हेर्नु, पादमूलम गमिष्यामि यान अहम पर्यचारिसम। जुन गुरुजी मतङ्ग ऋषिको आज्ञाद्वारा हजुरको आगमनलाई पर्खेर बसेको छु, म उनै गुरुजीको सेवाको लागि म जान्छु। अब भगवान भन्दा पनि गुरु ठुला रहन्छ नि त यहाँ, हो कि होइन त? पादमूलम गमिष्यामि यान अहम अरे, जसको आज्ञाले जसको सेवा गर्दैछु, हजुरको सेवा भगवानको आज्ञाले, मेरो गुरुको आज्ञाले गरेको, त्यस कारणले म गुरुको सेवाको लागि जान्छु भनेर सबरीको शरीरै त्यहीँ रहेन अरे, हेर्नु शरीरै उडेछ। कत्रो भक्ति। सबरीको शरीरलाई कसले त्यहाँ जलाउने? लक्ष्मण छक्क पर्नुभएछ, भगवान् कस्तो, कहाँ गइन् त यिनी भन्दा उनी त ब्रह्मलोक गई। सबरी ब्रह्मलोक गइन्, उहीँ गुरुजी उहीँ हुनुहुँदो रहेछ ब्रह्मलोक। त्यस्तै प्रकारले भगवान् हजुरले पनि हामीलाई राम्रो प्रकारले हेरिदिनु पर्यो, दृष्टि दिनु पर्यो। जस्तो प्रकारले विदुरजीको घरमा गएर पकाएको खिर भगवान्ले खाइबक्छ नि, हिजो पनि आएको थियो कथा।
भगवानले हेरेपछि त्यो खीरमा विदुरजीले बनाएको खीर रहेन, त्यो प्रसाद भयो, भगवानले स्वीकार गरिबक्छ हैन। कथा त सुनेको नि, दुर्योधनको अगाडि भन्नुहुन्छ म त विदुरजीको अगाडिमा पवित्र अन्नमा भोक्षण गरेर आएको, भोजन गरेर आएको, वैष्णवको घरको अन्न त अमृत बराबर अरे। कसैले श्रद्धापूर्वक दिएको अन्न अथवा जे वस्तु मागेर होइन अरे, त्यत्तिकै ल्याएको अन्न, त्यो अन्न होस् फल होस् जे होस्, जल फल फुल जे भए पनि त्यो अमृत बराबर अरे। आफ्नो सन्तानहरूले दिएको चाहिँ अन्न अरे क्या, आफूले दिएको अन्न अरे, न्यायपूर्वक उपार्जन गरेको अन्न चाहिँ अन्न, श्रद्धापूर्वक भक्तहरूले ल्याएर दिएको चाहिँ अमृत बराबर। त्यस कारणले हे भगवान हजुरले हामीलाई हेरिदिइबक्सोस्। तर प्रभु एकैपल्ट होइन नि, फेरि चन्द्रमा र सूर्य जसरी उदाउँछन् एकैपल्ट उदाउनुहुन्छ, त्यस्तो प्रकारको दृष्टि हजुरलाई दिनु पर्यो। किन यसो भने कति भन्ने भन्दा भगवान् सूर्यको जस्तो भयो भने हामीलाई धेरै तातो हुन्छ, चन्द्रमाको जस्तो भयो भने हामीलाई धेरै शीतल हुन्छ। त्यस कारणले चन्द्रमा पनि उदाउनु सूर्य पनि उदाउनु तात्पर्य के त भन्दा सूर्य उदाउँदाखेरि कमल फक्रिन्छ, चन्द्रमा उदाउँदा कमल बन्द हुन्छ। अब आज चन्द्रमा पनि उदाउनु भयो, यता सूर्य पनि उदाउनु भने नफक्रिने न खुम्चिने, के भयो बिचको क्या। यस्तो कटाक्ष हामीलाई प्रदान गरेको हामी हाम्रो रहेका महान दोषहरू के त अहङ्कार, ममकार, यी सब दोष जति छन् नि, यी सब दोषहरू नष्ट हुन्छन्। प्रभु हामीमा स्त्रीत्व भाव छ, हामी स्त्री हौँ भन्ने गोपिनीहरूमा हाम्रो जुन भाव छ त्यो भावलाई हजुरले नष्ट पारिबक्सोस्। वयम अनुग्राह्याः, हजुरले हामीमाथि कृपा गरिबक्सोस् भनेर गोपिनीले आज भगवानलाई उत्थापन गरिबक्सो। बोलो गोदा रङ्गनाथ भगवानको, श्री कृष्णचन्द्र भगवानको, धनुर्मास व्रतोत्सवको, भाष्यकार भगवानको, एकादशी महारानीको। अब धेरै होइन, एकैछिन कति बज्यो? ए 2 बज्न आँटिसकेछ त। 2 बज्न आँटो। अब सर पाठ गर्छु। यो पुष्को होइन, पुष्प कृष्ण पक्ष। श्रीमते रामानुजाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज सफला एकादशी। पौषस्य कृष्णपक्षे च केयम् एकादशी भवेत्। किं नाम को विधिस्तस्या को देव तत्र पूज्यते। एतदाचक्ष मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तदा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणैः। यदा तुष्टिर्भवेत् मह्यम् एकादश्या व्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेत् नृप तस्या चैव च माहात्म्यं शृणुष्वैकाग्रमानसः। गैता याश्च वै राजन् एकादश्यो भवन्ति हि तासामपि हि सर्वासां विकल्पं नैव कारयेत्। एकादश्या तथाप्यस्याः शृणु राजन् कथान्तरम् अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं तव। लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षेया सफला नाम नामतः नारायणोऽधिदेवोऽस्य पूजयेतं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जने। नागानां च यथा शेषः पक्षिणां गरुडो यथा तथा समेधो यज्ञानां नदीनां जाह्नवी यथा व्रतानां च तथा राजन् प्रवर एकादशी तिथि ते जना भरतश्रेष्ठ मम पूज्या स सर्वशः हरिवासर संयुक्ता वर्तन्ते ये जना भृशं। सफला नाम या प्रोक्ता तस्या पूजा विधिं शृणु। फलैर्मां पूजयेत तत्र कालदेशोद्भवैः शुभैः नारिकेलफलैः शुद्धैः तथा वै बीजपूरकैः जम्बीरे दाडिमैश्चैव तथा पूगीफलैरपि लवङ्गैः विविधैश्चान्यैः तथा चाम्रफलादिभिः पूजयेत् देवदेवेशं धूपै दीपै यथाक्रमम्। सफलायां दीपदानं विशेषेण प्रकृतितं रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावत् उन्मीलयेत् नेत्रं तावत् जागर्ति योनिषि एकाग्र मानसो भूत्वा तस्य पुण्यं षोडशो तत् तत्समो नास्ति वै यज्ञं तीर्थं तत्सहितं न हि तत्समो न व्रतं किञ्चित् इह लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तप्त्वा च यत्फलं तत्फलं फलसममाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलाया कथानकं चम्पावती इति विख्याता पुरी माहिष्मतस्तस्य।
माहिष्मतस्य राजर्षेः चत्वारसा भवन् सुता तेषां मध्ये तु ज्येष्ठ स महापापसंयुतः परदाराभिगामी च वेश्या संरतः सदा पितृद्रव्यं च पापिष्ठो सपापिष्ठो गमयामास सर्वशः। असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दकः वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्विधं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृप नाम्ना च वै लुम्पकं नाम्ना स वै लुम्पकं तु कृतवान् अत्यमर्षितः। राज्या निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनैः सर्वैः त्यक्तो राज्ञो भयादिति लुम्पकोऽपि तदा त्यक्तः चिन्तयामास एकलः मयात्र किं प्रकर्तव्यं त्यक्ता पित्रा च बान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोतु। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः दिवावने चरिष्यामि रात्रवपि पितुः पुरः तस्मात् वनः पितुः सर्वं व्यापयिष्ये पुरं निशि। इत्येवं स मतिं कृत्वा लुम्पको दैवपालितः निर्जगाम पुरा तस्मात् गतोऽसौ गहनं वनं जीवघातकरो नित्यं नित्यं श्रेयपरायणः सर्वं वनचरं तेन मुषितं पापकर्मणा गृहीतस्य परित्यक्तो राज्ञो महिष्पतेर्भयात् जन्मान्तरीय पापेन राज्यभ्रष्टः स पापकृत आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षकः आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत् तत्रैव निशंतासो लुम्पकः पापबुद्धिमान् एवं कालक्रमेणैव वसतस्तस्य पापिनः दुष्कर्मतस्तस्याः अस्य कुर्वतः कर्मनिन्दितं पौषस्य कृष्णपक्षे तु सम्प्राप्ते सफलादिनं दशमी दिवसे राजन् निशायां शीतपीडितः लुम्पको वस्त्रहीनसु निश्चेष्टो ह्यभवत् तदा पीड्यमानः शीतेन अश्वत्थस्य समीपतः न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्। पीडयन् दशनैः दन्तान् एवं च गमिता निशा भानुदयेऽपि तस्याथ न संज्ञा समजायत। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा मध्याह्नसमये प्राप्ते संज्ञां लेभे स लुम्पकः। प्राप्त संज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रस्खलं सपादपदन्यासैः पङ्गुवत् चलितो मुहुः। वनमध्ये गतस्तस्य शुश्रूषा पीडितो भवत् न शक्तिर्जीवघातस्य लुम्पकस्य दुरात्मनः। फलानि भूमौ पतितानि आजहार स लुम्पकः यावत् स चागतस्तत्र तावत् अस्तगमात्रभिः। किं भविष्यति तातेति विललापादिदुःखितः फलानि तानि सर्वाणि वृक्षमूले निवेदयत्। प्रत्युवाच फलैरेभि प्रियतां भगवान् हरिः उपविष्टो लुम्पकस्य निद्रां लेभे न वै निशि। तेन जागरणं जातं भगवान् मधुसूदनः फलानां पूजनं मेने सफलाय तथा प्रभृत कृतमेव लुम्पकेन अकस्मात् व्रतमुत्तमं तेन व्रतप्रभावेण प्राप्तं राज्यम् अकण्टकं। पुण्याम् अङ्कुरोदयाद् राजन् यथा प्राप्त तथा शृणु। रविहृदयवेलायां दिव्यो स्वास्थ्य जगामः दिव्यवस्तुपरिवारो लुम्पकसमीपतः तस्थौ सूत्रगो राजन् वागुवाचा शरीरिणी। प्राप्नुहि त्वं नृपसुत स्वं राज्यं हतकण्टकं वासुदेवप्रसादेन सफलाया प्रभावतः पितुः समीपं गच्छ त्वं पुंस्वराज्यमकण्टकं। तथेत्युक्त्वा तस्यौ तत्र दिव्यरूपधरो भवत्। कृष्णे मतिशतस्यासीत् परमा वैष्णवी तदा दिव्याभरणशोभाढ्यः तातं नत्वा स्थितो गृहे। वैष्णवाय ततो दत्तं पित्रा राज्यम् अकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सुबहून् अपि हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा मनोज्ञा तस्य पुत्रा स्युः दाराकृष्णप्रसादतः। ततः स वार्धक्ये प्राप्ते राज्ये पुत्रो निवेश च वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः साधयित्वा तथात्मानं विष्णुलोकं जगामः। गतः कृष्णसान्निध्ये यत्र गत्वा न शोचति। एवम् एवै प्रकुर्वन्ति सफलैकादशी व्रतम् इह लोके स प्राप्त मोक्षं यास्यन्त संशयम्। धन्यास्ते मानवा लोके सफला व्रतकारिणः अस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफलाया समाहात्म्यं श्रवणादिविशां पदे राजसूय फलं प्राप्तं वसे स्वर्गे समानव। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे पौषकृष्णस्य एकादश्या सफला नाम्न्या महात्म्यं सम्पूर्णं। श्रीकृष्णचंद्र भगवान को, एकादशी महारानी को। अब 5 मिनटमा अर्थ पनि सुनौँ, हैन? भगवानले प्रायश्चित्तको रूपमा सम्पूर्ण एकादशीको विधिहरू युधिष्ठिर महाराजलाई बताउँदै बक्सिन्छ।
मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी, जसलाई मोक्षदा एकादशी, जसलाई वैकुण्ठ एकादशी पनि भनिन्छ, मोक्ष दिनेवाली एकादशी, वैकुण्ठ एकादशी। भगवान उत्तर ढोकाबाट बाहिर निस्किबक्सन्छ जहाँ पनि। कृष्ण पक्षको एकादशी के हो पुष्को महिनाको भनेर सोध्नुहुन्छ। विधि के हो, कुन देवताको पूजा गर्नुपर्छ? भगवानले भन्नुहुन्छ पुष महिनाको भगवान नारायण होइबक्सन्छ। त्यस कारणले सफला एकादशीको दिन नारायणकै उपासना गर्ने। यसको लागि एउटा कथा सुनाउँछु, सुन्नुहोस्। त्रेतायुगमा माहिष्मती नाम गरेको पुरीमा माहिष्मत नाम गरेका राजा कोही हुनुहुँदो रहेछ। छोरा महान राजा, धार्मिक राजा। जेठा छोरा चाहिँ अत्यन्त दुष्ट रहेछ। चम्पावती नाम गरेको पुरीको राजा हुनुहुन्छ। माहिष्मतीभित्र नाम, राजाको नामै माहिष्मत रहेछ। सबैले आदर गर्ने, शत्रु राजाहरूले पनि कुनै प्रकारको दुःख नदिने रहेछन् यी राजालाई। धार्मिक राजा, अति भगवान कृष्णका परम भक्त। यो जेठो छोरोलाई राज्य दिन्छु भनेको जेठो छोरोमा योग्यता रहेनछ। चार भाइ छोरा, जेठो छोरोको योग्यता रहन्छ। नराम्रो सङ्गतमा पसेको, नराम्रो स्त्रीको सङ्गत गर्ने, हिंसा गर्ने, जङ्गलमा शिकार खेल्न जाने, अनेक प्रकारको मार्न हुने नमार्न हुने पनि कुनै पनि जीवलाई नछोडिकन मार्दो रहेछ। मार्नु हुनेलाई मार्नुपर्छ अरे राजाहरूले, जसलाई पायो त्यसलाई नमार्नु। राजाले भने नाम के राख्नु त, नाम लाग्नु लुम्पक नाम राख्नु रहेछ। नाम पनि विचित्रको नाम राख्नु, जस्तो स्वभाव त्यस्तै नाम क्या। त्यसैले नाममा पनि प्रभाव पर्छ होइन। आजकलका छोराको नाम कंस हुन्छ त कसैको छैन। रावण राख्नु नि छोराको नाम, धर्म नमान्नेले होइन। पुतना राख्नु छोरीको नाम किन हुँदैन, नामै त हो नि, जे राखे पनि त हुन्छ। एलिस अरे, एलिसा अरे, रोबर्ट अरे, नाम केही अर्थै छैन। जुनको नामले प्रभाव पर्छ। लुम्पक, लुम्पक भनेको चोरी गर्ने, चकारी गर्ने मान्छेको नाम अनुसारको, काम अनुसारको नाम राखिदिनु भयो। निक्ली जा, बरु अर्कोलाई राज्य दिन्छु भन्यो, राज्यबाट निकालिदिनु भयो। बाउको रिसले गर्दा जङ्गलमा गयो, उसले आफ्नो हिंसा काम छोडेन। धेरै छ लामो कथा, यति त हो सारांश। गर्दै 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 कहाँ बस्थ्यो त भन्दा विशाल वृक्षमा बस्थ्यो अरे। वृक्षको पिपलको वृक्ष रहेछ। पिपलको वृक्ष तल बस्ने सधैँ। हुँदै हुँदै बर्खा महिना त गएछ। जब शरद ऋतु लाग्यो, चिसो चिसो बढ्दै गयो। हुँदै हुँदै पुष महिनाको यो एकादशीको दिन आएछ। दशमीको दिन जाडो रहेछ, चिसो, रुची पऱ्यो होला। त्यो देशतिर माहिष्मतीपुरी भनेको अहिलेको मध्य प्रदेश। ए बाक्लो ट्रेन पनि जुत्छन्, त्यति बाक्लो कुहिरो लागेको छ अरे त्यो मध्य प्रदेशतिर। अहिले दिल्लीतिर हुस्सु। बिचरा रातभरि काँपो, जानु सकेन, शिकार खेल्न सकेन, खाएको छैन, भोक लागेको छ। दशमीको दिन, हिजोको दिन रातभरि बसो कठाङ्ग्रिएर अलिअलि अलिअलि कुनै दिउँसो भोलिपल्ट घाम लागेछ। हो घाम लागेपछि जाउँ अब केही लिनुला भनेर, अब के खानु, पशुको नजिकैको पशु आफै भाग्छन्, यो त मार्न आएको भन्छन्, भागिहाल्छन्, हान्न पनि सकेन बाँड हान्नलाई। अलि पर गएको केही फलहरू भेट्यो, भ्याकुर स्याकुर गिटासिटा के के भेट्यो होला, वनमा फलेका फलहरू ल्याएर त्यही पिपलको फेद तल राखेछ। त्यो छोडाएर खान पनि उसलाई शक्ति पुगेन, हुती हारेछ बिचरा।
शक्ति पुगेन,
त्यो फलको उस्नेर आएर बसिरहेछ। छोडा पीडितो भवत भन्नुहुन्छ। छोडाएर कसैले खानिदिए पनि हुन्थ्यो भन्ने बिचराको मनमा भएछ। गर्दै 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 एकादशीको दिन त रातभरि त्यो दिनभरि बितेछ। राति अब यो जाडोमा के फलफुल खानु भन्यो, फलफुलै खाएनछ,
निद्रा पनि लागेन होला।
पानी खाएर मात्र रातभरि निद्रा पनि लागेन भन्छ। कहाँ लाग्छ निद्रा? हुँदा हुँदा कहिले बिहान होला र बल्ल जाउँला भने भोलिपल्ट बिहान भएछ। बिहान भएपछि बाजा बजेको सुनेछ। अब उठ्नु शक्ति छैन। बाजा बजेछ, त्यो राजन बाघ उच्चा शरीर आकाश पनि बाणी भएछ। ए भाइ, त त राजा हुन्छ है, तँलाई राजा गराउनको लागि तेरा बाउले पठाएका छन् सेनाहरू, त कतै नभाग भन्ने आवाज आएछ। दङ्ग परेछ, के रहेछ, के शक्तिले होला, बाउले निकालेका थिए, मलाई अब राजा गराउनको लागि बाजा गाजाका साथमा आएछन्। ल तपाईँलाई राजाले आज्ञा दिनुभएको छ, तपाईँ हिँड्नुहोस्, राज्य लिनुहोस् भनेर गएर अभिषेक गराएर शुद्धि गराएर राज्याभिषेक दिएपछि उसले पितालाई सोधेछ, पिता मलाई त यस्तो कसरी राज्य दिनुहुन्छ भन्दा बाबु म त जान्दिनँ, ब्राह्मणहरूलाई सोध्छु र ब्राह्मणले सोधेपछि हेर भाइ, तैँले दशमीको दिन पनि त भोको भइस्, एकादशीको दिन पनि त फल खान्छस् भनेर फल खान सकेनस्, फलाहार त निराहार भइस्, भोलिपल्ट त राजा भइस्। त्यस कारणले सफला एकादशीको महात्म्य हो यो, अरू केही पनि होइन। त्यही त हो फलश्रुति हो। त्यति भन्न खोजेको तात्पर्य त्यति, सफलाको दिन फल लिनु अरे क्या, अरू केही नलिनु, फल लिनु। महात्मा पनि फल छोडाउँदै हुनुहुन्छ, यो पनि हुनुहुन्छ। एवं वै कुर्वन्ति सफला एकादशी व्रतम। सफला एकादशी त्यो पनि पिपलको बोटको तल बसेर विष्णु भक्ति परायण भएका महान भक्त भएछन्, सन्तानहरू पनि भएछन्, सबै भगवानका कृष्ण भगवानका परम भागवत हुनुभएछ। विष्णु भक्ति परायण कृष्ण भक्ति परायण भन्दै हुनुहुन्छ। यो धन्य हुन्, धन्य हुन् ती व्यक्तिहरू भगवान भन्दै बक्सिन्छ जसले पुष महिनाको सफला एकादशीको व्रत गर्छन्, तिनीहरू यो जन्मभरि पनि सुख प्राप्ति गर्छन्, शरीर छुटेपछि भगवानको लोकमा जान्छन्। तस्मिन् जन्मनि ते मोक्षम लभन्ते अरे, त्यसको संशय नै छैन जसले सफला एकादशीको व्रत गर्छन् भनेर राजसूय फल गरेको, राजसूय यज्ञ गरेको फल जुन लाग्छ त्यही आजको एकादशीको गरेको दिनको त्यो पनि फल प्राप्ति हुन्छ मानिसमा भनेर पुष कृष्ण एकादशीको व्रतकथा। कहाँ छ त यो कथा भन्दा कृष्ण अर्जुनलाई सुनाउँदै यो बक्सिन्छ भगवान्ले, युधिष्ठिरलाई न्यु पारेर भविष्योत्तर पुराण नाम गरेको पुराणमा, व्यासले लेखेको पुराणमा यो कथा बताइएको छ। ल यही हो सारांश, धेरै किन भन्नु, बुझिहालियो होइन। बोलो भक्तवत्सल भगवानको, एकादशी महारानीको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण देव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ। सिंह सिंह बोलो श्री गोविन्द दामोदर भगवानको, समस्त भक्त मण्डलीको। ल कपुर आरती गर्नु के चाहियो?